आफू चाहिँ नेपालको भन्छन्, आफ्नो चाहिँ भूमि सुधार मन्त्री के अर्याल लाएर यो नेपालको नक्सामा थिएनन्। यदि उहाँले गलत गरे भने उहाँको जाहिर खोज्नु पऱ्यो नि त तुरुन्तै। उहाँहरू के गर्नुहुन्छ भने मिलेमत्तो गरेर भारतलाई देखाउनलाई उर्मिला अर्यालको वक्तव्य देखाइदिने, नेपालीलाई देखाउनलाई चाहिँ के हो भने प्रचण्ड र पुष्पकमल दाहाल र प्रधानमन्त्रीको वक्तव्य देखाइदिने। वक्तव्यले केही हुनेवाला छैन। त्यसका लागि त के गर्नु पर्यो भने प्रमाण खोज्नु पर्यो। हाम्रो पनि घर जग्गा भन्नुहोस् न, मान्छे घरको सिमानामा आलीको झगडा हुन्छ, त्यो झगडा हुँदा प्रमाण खोजिन्छ कसको जग्गा भन्ने। त्यसको लागि पहिले नापेको नक्सा खोज्नु पर्यो। यहाँ जग्गा नापी भएको छ, त्यो ठाउँमा मान्छे बासिन्दा छन्, त्यो बासिन्दाको कहाँ भोट हाल्छन् त्यो कागज खोज्नु पर्यो। त्यहाँ बासिन्दाको चाहिँ तपाईँको कहाँको नागरिकता छ, त्यहाँका बासिन्दाको जग्गा जमिनको मुद्दा पर्यो भने कुन अड्डामा मुद्दा गर्न जान्छन्, जुन अड्डामा मुद्दा गर्न जान्छन् त्यो क्षेत्र त्यसैको हो। यो प्रमाण किन खोज्दैन सरकार? आखिर नापी विभागसँग छ, उहाँसित प्रमाण छ। यस्तो के गर्छन् भने उहाँहरू यो ल्याउन चाहनुहुन्न। यो के हो भने उहाँको गर्ने एउटा भन्ने एउटा। 40 बुँदे माओवादीका 51 सालका माग हेर्नुहोस् त, एउटा पुरा भयो।
यहाँले 2007 सालदेखिको नेपाल भारत बिचको लेनदेनको जुन राजनीतिको लेनदेन त्यो स्पष्ट पारिसक्नुभयो होइन?
यो राजनीतिको लेनदेन, राजनीति
अब
सत्ता प्राप्तिको लागि एक एकवटा प्राकृतिक स्रोत हामीहरूले गुमाउँछौँ।
हो, त्यो पृष्ठभूमि भएको अवस्थामा लिपुलेखसँग सम्बन्धित यो विवाद सल्टेला त, हामी कहाँ फिर्ता आउला त?
अब यो चाहिँ नागरिकको सरकार भयो भने, यो सरकार चाहिँ कसको हो भने 12 बुँदे दिल्ली सम्झौताको। 12 बुँदे दिल्ली सम्झौता के भएको थियो भन्नका लागि चाहिँ प्रयोगशाला नामको किताब पढे हुन्छ सुधीर शर्माको, यी कोबाट सञ्चालित थिए र भारतका रका हाकिमले लेखेको किताब पढे हुन्छ। त्यसैको आधारमा म भन्दैछु, उहाँहरूलाई गलत आरोप मैले किताबको आधारमा आरोप लाउँदैछु। त्यो किन गरियो त भन्दाखेरि नभए त उहाँको इमान्दारिता हो भने 12 बुँदे के अरे 51 सालमा 41 बुँदे राख्दा सरकारमा आएपछि पुरा गर्नुपर्छै पर्दैन। एउटा पुरा गरे यो झुक्क्याउँदैछन्, अर्थात् यही सरकार भन्नु होइन, भ्रष्टाचारको हामी नियन्त्रण गर्छौँ। हामी सरकारमा गयौँ भने अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छान्न आयोग बनाउँछौँ। दुई तिहाई चाहिँ नेपाली जनताले आयोग बनाऊ, भोट ल्याउन लगाइमा त्यसलाई त के भन्छन् भने राजनीति रूपमा ठगी भन्छन्। एउटा कुरो भन्ने, त्यो भनेको कुरो नगर्ने।
राजनीतिक ठगी गर्नेलाई चाहिँ मुद्दा लाग्दैन?
यो चाहिँ जनतैको मुद्दा हो। हेर्नुहोस्, हिजो पञ्चायतवालाले राजनीति ठगी गरे बिदा गरिदिए, 47वाला पनि राजनीति ठगी गरे फेरि घुमेर आइपुगे, अब पनि फेरि यो सजाय चाहिँ जनताको अदालतले गर्छ।
हजुर।
त्यसैले हामी पनि जनताको अदालतमा आएका। मैले थुप्रो मुद्दा गरेँ, नागरिकता मुद्दा गरेँ, अख्तियारमा मुद्दा गरेँ, यिनीहरूलाई कानुन अन्तर्गत ल्याउनुपर्छ भन्ने ल्याएँ। तर अब यो सम्भावना भयो भने अब जनताको अदालत है, यसका न्यायाधीश जनता र हरेक पार्टीका कार्यकर्ताले आफ्ना नेताको ले गरेका कामको प्रश्न उठाउनुहोस्, तपाईँ नकाब निकालिदिनुहोस्। होइन भनेदेखि त यिनीहरूले सिक्किममा विलय गर्दा के के सपना दिए देखाएका थिए त्यहाँका नेताले? लोकतन्त्र भनेका थिए, संविधान सभा भनेका थिए, नागरिकको अधिकार भनेका थिए। जब संविधान सभाले देश विलय गर्यो जम्मै कुरो गए।
आज मात्रै विभिन्न सञ्चार माध्यममा समाचार आइरहेको छ, सशस्त्र प्रहरी बल भोलि नेपाली सेनाको हेलिकप्टर लिएर लिपुलेक जाँदैछ भन्ने कुरा आछ। यसले के सकारात्मक सन्देश दिन्छ?
अब यो के हो भने उहाँलाई कसैलाई हेलिकप्टर चढ्न रहर लाग्यो होला। रक्षा मन्त्रीले पनि केही समय अगाडि हेलिकप्टर चढ्ने रहर लाग्यो, उहाँका श्रीमती कसै मन्त्रीका कसैलाई गनगन गऱ्यो भने अब तपाईँको मन्त्री जाने आँटो, मैले त हेलिकप्टरै चढ्न पाइनँ।
अनि त्यसको अर्थ छैन।
यो केही पनि अर्थ छैन, यो सरकारको पैसा डुबाउने खेल हो।
यसमा के छ भनेदेखि सरकारका जिम्मेवार मन्त्रीहरूले के भन्नुभयो भने 25 सालदेखि नै यो भूभाग नेपालको नक्सामा पर्दैन भनेर भन्नुभयो एउटा मन्त्रीले। अर्को मन्त्रीले के भन्नुभयो, 200 वर्षदेखि नै त्यो भूभाग नेपालमा पर्दैन भनेर भन्नुभयो।
म फोन गर्छु एकछिनमा।
अब जब मन्त्रीले यसो भन्ने, अनि केही समय अगाडि 6-7 महिना अगाडि प्रधानमन्त्रीले एउटा नेपाली मिडियामा अन्तर्वार्ता दिँदाखेरि मैले नेपालको नक्सामा लिपुलेक, कालापानी, लिम्पियाधुरा भएको पढ्न पाइनँ, हामी कसैले पनि पढेनौँ भन्ने। यसले स्पष्ट रूपमा के देखाउँछ भने त्यो हेलिकप्टर भनेको कहाँसम्म जान्छ त भनेदेखि हामी गएका थियौँ, हामीलाई त्यहाँ जान दिएन, पुग्न सकेनौँ भनेर फर्किनौँ। के 15 जना हेलिकप्टरमा गएर यो भूभाग बच्छ? के यो युद्ध गर्न जाने हो र? अन्तर्राष्ट्रिय कानुनको सहारा लिनु, नेपाली एक्सपर्टहरू, अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू, डिप्लोमेसीका विज्ञहरूको एउटा टिम बनाउनु पर्यो सरकारले। अब के गर्ने भनेर सोध्नु पर्यो। डाक्टर द्वारिकानाथ ढुङ्गेलहरू जस्ता जसले सिङ्गो यो मुलुकको यो भूभाग, त्यो क्षेत्र हाम्रो भित्र पर्छ, यो नेपालको भूभाग हो भनेर विभिन्न नक्साहरूको अध्ययन गर्नुभएको छ, खोजी गर्नुभएको छ। यस्ता भूगर्भविदहरूको टिम बनाउनु पर्यो अनि भारतसँग नेगोसिएसन गर्नु।
संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र साधारण सभामा यो विषय उठाउनु पर्यो।
त्यहाँसम्म जाने हैसियत कहाँ छ र हाम्रा नेताहरूसँग?
उहाँहरूले त यो विषय उठेको त मलाई लाग्छ अक्टोबर 30, 2019 भारतले आफ्नो म्यापमा हाम्रो नेपालको यो भूभागलाई पार्यो। त्यो बेला नै हामीले यही कुरा भनेका थियौँ कि सबभन्दा पहिला सरकारले एउटा एक्सपर्टहरूको कमिटी गठन गर्नुपर्छ, भारतसँग नेगोसिएसन गर्नुपर्छ, सुरक्षा परिषद र साधारण सभामा यो विषय उठाउनुपर्छ र आवश्यक परे अन्तर्राष्ट्रिय अदालतमा गएर यो विवाद समाधान गर्नुपर्छ। किनकि स्पष्ट छ, हामीले सुगौली सन्धिलाई मात्रै हेऱ्यौँ भने सुगौली सन्धिमा के कुरा स्पष्ट बनिएको छ भने काली पश्चिमको भूभाग नेपालले छोडेको छ, किनकि काली पश्चिममा पनि हाम्रो भूभाग थियो। सुगौली सन्धिभन्दा अगाडि नेपालको लम्बाइ पूर्वदेखि पश्चिमसम्म झन्डै 1347, एक्ज्याक्ट मलाई फिगर थाहा भएन, लगभग 1350 भनौँ न, त्यति किलोमिटर थियो।
हजुर हजुर
अहिले हामीले त्यसमध्येबाट झन्डै 550 जति गुमाएका छौँ, लगभग 40% हामीले गुमाएका छौँ। र त्यो कालीदेखि पश्चिममा काली पारी पनि हामीले ठुलो भूभाग गुमायौँ। अब काली पारीको भूभागमा नेपालले दाबी नगर्ने, ती राज्यहरूमा नेपालले दाबी नगर्ने भनेर भनिएको छ। भनेपछि काली नदी लगायतको त्यो भूभाग हाम्रो पर्छ र काली नदी लगायतको भूभाग हाम्रो पर्न साथ लिम्पियाधुरा, लिपुले, कालापानी हाम्रो स्पष्ट रूपमा पर्छ। बालकृष्णजीले नै मुद्दा गर्नुभयो कि जब महाकाली सन्धिको कुरा उठ्यो, महाकाली सन्धिमा त्यस बेलाको सरकार, अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली पनि त्यो बेला एउटा समितिमा हुनुहुन्थ्यो र उहाँहरूले के भन्नु भने काली नदी चाहिँ बोर्डर रिभर हो है, सीमा नदी हो है। सीमा नदी भन्न साथ आधी भारतको पर्छ, आधी नेपालको पर्छ। जबकि सुगौली सन्धिले नै त्यो काली रिभर पूर्ण रूपमा नेपालको भनेको स्पष्ट लेखेको छ। सुगौली सन्धिमा हामीले ठुलो भूभाग गुमायौँ, त्यो दुःख हामीलाई छ। र फेरि सुगौली सन्धिमा नेपालका महाराजा राजाहरूले सही गरेका छैनन्। त्यसैले सुगौली सन्धि नै कति वैधानिक हो या होइन भन्ने ठुलो कानुनी प्रश्न छ। भोलि हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर सीमा विवादको मुद्दा भारतसँग लड्नु पर्यो भने भारतसँग हामीले सुगौली सन्धि पूर्वका भूभागहरू पनि माग्नुपर्ने अवस्था आउँछ। यही कारणले भारत सधैँ अन्तर्राष्ट्रिय अदालतमा जानका लागि कुनै न कुनै किसिमले टार्ने र यो विषय नेगोसिएट नै नगर्ने काम गरिरहेको छ। तर यो सरकार राष्ट्रवादी सरकार हो भने यसले आफ्नो भूभाग पनि बचाउनको लागि एक कदम पनि अगाडि जान सक्दैन, अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार पनि प्रयोग गर्न सक्दैन भने हामीले कसरी यो सरकारलाई राष्ट्रवादी सरकार भनेर भन्ने? आफ्नो भूमि पनि बचाउन नसक्ने सरकारलाई नागरिकले हामी साथ दिन्छौँ, हामी तिम्रो साथमा छौँ, यो भूमि हाम्रो भूमि हो, हाम्रो भूमि कायम गरौँ भनेर आज समाजका प्रबुद्ध वर्गहरू, सुखदेव भट्टराई जस्ता मान्छेहरू सडकमा आउनु पर्यो, डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्तिहरू सडकमा आउनु पर्यो। यो भनेको सरकारलाई त ठुलो सहयोग हो नि, सरकारले यो कुरा बुझ्नु पर्थ्यो, बुझेन। हामी यसमा दुःखी छौँ।
डाक्टर साहब, एउटा हाइपोथेटिकल प्रश्न मेरो, तपाईँहरूले यो सरकार लम्पसार पर्यो, सरकार भारतीयहरूकै निर्देशनअनुसार चलिरहेको छ, उनीहरूले बनायो सरकार, यो व्यवस्था नै उनीहरूले ल्यायो भनेर भन्नुभएको छ र अहिले पछिल्लो समय आवाज उठाउँदै आउनु भएको छ, अब स्वतन्त्र नागरिकहरूको सरकार चाहिन्छ भनेर भन्नुभएको छ।
प्लिज। हो,
भोलिका दिनमा तपाईँहरूले भने जस्तै सरकार बन्यो भने भारतका विरुद्ध अन्तर्राष्ट्रिय अदालत जानको लागि हदम्याद जारी रहन्छ रहँदैन, के हुन्छ?
रहन्छ, हदम्याद रहन्छ। हामी पहिला चाहन्छौँ यो सरकारले नै यो भूमि ल्याओस्, हामी यो सरकारलाई सहयोग गर्न तयार छौँ। यो सरकारले ल्याउन सक्दैन भने हामी यो सरकारको विकल्प खोज्छौँ। नागरिक सरकार बन्नुपर्दछ र त्यो नागरिक सरकार बनेपछि तत्कालै नागरिक सरकारले गर्ने प्रायोरिटी मध्येको एउटा प्रायोरिटीमा यो भूभाग फिर्ता गर्ने, भारतसँग नेगोसिएसन गर्ने, अन्तर्राष्ट्रिय अदालतमा जाने लगायतका सम्पूर्ण काम गर्छ।
यो विवादको समाधानका लागि चीनको भूमिका कस्तो हुनसक्छ डाक्टर साहब?
प्रकाशजी,
चीनको भूमिका महत्त्वपूर्ण हुन्छ। चीन र किनकि भारतले चीनसँगको एक्सेस खोजेको,
हजुर प्रकाशजी,
हजुर,
तर हामी नै त्यो भूभाग प्रदान गर्छौँ नि, हाम्रै भूभागबाट बाटो हामी दिन्छौँ नि, तर हाम्रो सार्वभौम सत्ता कायम हुनु पर्यो।
हेलो सागर।
हाम्रो बाटोमा विभिन्न किसिमका फेसिलिटिज हामी दिन्छौँ, त्यसले हामीलाई पनि फाइदा हुन्छ, उनीहरूलाई पनि फाइदा हुन्छ। तर नेपालको अस्मिता र सार्वभौमिक सत्तालाई स्वीकार गरेर, जस्तो भारतले अहिले 408 करोड रुपियाँ खर्च गरेर त्यो बाटो बनाएको छ, त्योभन्दा अर्को डबल पैसा खर्च गरेर झन् राम्रो बाटो बनाउनु, चीनसँगको एक्सेस हामी दिन्छौँ। तर कुरा के हो भने नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई मिचेर त्यो नेपालको भूभाग होइन भन्ने बनाएर चाहिँ हामी त्यो कुरा स्वीकार गर्न सक्दैनौँ।
सर, अहिलेलाई सरकारले लिपुलेक हाम्रो हो भन्नेलाई फिर्ता ल्याऊ भन्नेलाई पक्रिराखेको छ, तर यही सरकारका अनेरासा बिउका साथीहरू पुण्य गौतमजीहरू पनि अहिले भित्र हुनुहुन्छ। के यो दोहोरो भूमिका सरकारको हो कि यो पुण्यजी अथवा अनेरासा बिउले एउटा पोजिटिभ भाइब्रेट दिएको हो बजारमा?
होइन, हामी कसैलाई पनि अहिले राजनीतिक रङ्ग नदिउँ। प्रत्येक नेपाली नागरिक, त्यो नेकपाभित्र हुनुहुन्छ, काङ्ग्रेसभित्र हुनुहुन्छ, राप्रपाभित्र हुनुहुन्छ, होइन, त्यो देखिँदैन।
उहाँहरूको कन्सपाइरेसन देखिँदैन यसमा?
अहिले त मुलुकको लागि सबै एक ठाउँ भएर लड्नुपर्छ, जो सुकै होस्, जुनसुकै अभियन्ता होस्, जुनसुकै पार्टीमा भएको व्यक्ति होस्, अहिले अभियानको नाम लिन जरुरी छैन, दलको नाम लिन जरुरी छैन, अहिले राष्ट्रिय झन्डा। हामी नेपाली लगभग 200 जना जति हुनुहुन्छ।
कतिजना हुनुहुन्छ अहिले भित्र? 200 जना। नर्मल्ली उहाँहरूले 6 बजे छोड्नुहुन्थ्यो योभन्दा अगाडिका केसमा।
हजुर,
आज चाहिँ किन उहाँहरूलाई अझै हामी जनतालाई पेल्न मन लागेर 1-2 घन्टा बढाउन मन लागेको हो कि काम गर्दा गर्दै सङ्ख्याको हिसाबले टाइम लागेको हो?
अब सरकारले यो मेसेज दिन खोजेको, तिमीहरू यदि बाहिर निस्किन्छौ र मुलुक र मुलुकको भूभाग बचाउने कुरा गर्छौ भने हामी तिमीलाई धेरै थुन्छौँ है, दुःख दिन्छौँ भन्ने सन्देश दिएको। त्यसैले सरकारले त सबभन्दा पहिला त थुन्नै हुँदैन थियो। यदि नागरिकहरूले आएर शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्छन् भने त्यो कुरा त सरकारले सुन्नु पर्थ्यो र त्यसलाई एउटा अवसरको रूपमा लिनु पर्थ्यो र सरकारले भन्नु पर्थ्यो हामी नागरिकको साथमा छौँ, हामी भूभाग बचाउनको लागि हामी सक्रिय हदसम्म हामी प्रयास गर्छौँ, आजैदेखि हामी यो काम गर्छौँ, यी कामहरू हामीले थाल्यौँ है भनेर नागरिकलाई विश्वस्त दिन।
हजुर,
सरकार त्यो काम गर्न सक्दैन। त्यसैले यो सरकार चाहिँ एक किसिमले भन्दाखेरि 12 बुँदेको जुन उपज भयो, जसले मुलुकको राष्ट्रियतामाथि नै एउटा घात र प्रतिघात गरिरहेछ, त्यसैको श्रृङ्खलाको रूपमा देखिएको छ। किन यसका गतिविधिले त्यो कुरा सिद्ध गरे। त्यसैले अब नेपाली नागरिक जाग्ने बेला आयो।
अब हजुर सर, एउटा अन्तिम प्रश्न गर्न चाहेँ मैले। अब यही कारणले, लिपुलेखकै कारणले गर्दा अब लकडाउन थपिने कारणमध्ये एउटा कारण यो बन्न सक्ला, विरोध घटाउँ, जनताको विरोध सडकमा नदेखियोस् भन्ने हिसाबले कतै कतै सरकार यता पनि जान सक्ने सम्भावना कतिको छ?
होइन, कोरोनाको प्रकोप बढ्यो भने लकडाउन बढाउनु पर्छ, तर कोरोनाको नाममा राजनैतिक लकडाउन गर्न हुँदैन।
हजुर,
सरकारले यदि कोरोनाको नाम लिएर राजनीतिक लकडाउन गर्छ भने अब नेपाली नागरिकले यो लकडाउन तोड्छन्।
बालकृष्ण दाई, अन्तमा बताइदिनुहोस्, यो समस्या समाधानका लागि हामीले चीनबाट गर्ने अपेक्षा र चीनको भूमिका के देख्नुहुन्छ हजुरले?
अब यो कस्तो हो भने भारत, चीन र नेपाल तिनटा नमिलिकन यो तिनटै देशको कल्याण छैन। नेपालको विवादमा चीन र भारत झगडा गरे भने यहाँ पश्चिममा अर्को तेस्रो शक्ति आउँछ। तेस्रो शक्ति आयो भने यी दुइटै देशलाई ठेगान लाउँछ। त्यसैले नेपालको विवादमा तेस्रो मान्छेको उपस्थिति, तेस्रो देशको उपस्थिति नेपाललाई पनि फाइदाजनक छैन, चीनलाई पनि फाइदाजनक छैन, भारतलाई पनि फाइदाजनक छैन। त्यसैले चीन र भारत बसेर नेपालको विवाद र कहिले हुन्छ कस्तो छ भने सानोलाई उनीहरूको त ठुल्ठुलो भूमि छ, उनीहरूलाई भूमिको जरुरी नै छैन, अलिकति बढी सानालाई दिन पनि सकिन्छ, त्यो दिएर उनीहरूको महानता बनाउनुपर्छ। त्यसका लागि चीन र भारत गरे भने उनीहरूलाई नै महान भन्छन्। त्यसतर्फ चीनले पनि हेरोस्, भारतले पनि हेरोस् र नेपालको कुरामा चीन र भारत अघि मैले निवेदन गरेँ झगडा गरे भने यसको बेफाइदा दुइटै देशलाई हुन्छ, नेपालीले दुःख हुन्छ। कता न कता नेपाल अफगानिस्तानतिर जाँदैछ कि त्यस्ता सङ्केतहरू देखिएका छन्। त्यो अफगानिस्तान भयो भने यी दुइटै देशको के हो भने छिमेकीको घरमा आगो लाएर मेरो घर चाहिँ सुरक्षित छ भनेर कोही बस्छ भने त्योभन्दा मूर्ख काम अर्को हुँदैन। त्यसतर्फ यी दुवै देशले सोध्छन् भन्ने मेरो अनुमान
हस्,
मैले एउटा सानो कुरा राखौँ है पत्रकारज्यूहरूलाई यही सन्दर्भमा जोडेर।
छ।
हुन्छ हुन्छ सर।
मैले के देखिरहेको छु भने भारतले धेरै वर्षदेखि भोगचलन गर्दै आएको रहेछ भनेर सरकारका आधिकारिक मान्छेहरूले पनि यस्तो गरेर भारतलाई नै आधिकारिक आजै मात्रै मैले सुनेको थिएँ, रामबहादुर बादलले थापा गृहमन्त्री जस्तो पदमा बसेका मान्छेले भारतले के अरे अगाडिदेखि नै बनाएर आएको छ, स्कुल बनाएर छ, के के गरेको छ, धेरै कुरा भइसकेको छ, ठिक छ, धेरै कुरा बनायो, तर के भन्दाखेरि कसैको घर चाहिँ जग्गा धनी पूर्जा भएको घरमा कोही आएर बस्यो भन्दैमा उसैको अधिकार त हुँदैन।
नाम लिइदिनुहोस् न आधिकारिक व्यक्तिहरूको।
र अर्को कुरा के पनि भन्छु भने भारतलाई तपाईँको ब्रिटिसहरूले त त्यत्रो वर्ष राज्य गरेको थियो नि त, उनकै हक हुन्थ्यो नि त, छोडेर गयो त नि, भारतको त्यो छोडेर गए र पछि आएर पनि गोवा छोड्यो नि त भारतलाई। गोवा चाहिँ के भन्दाखेरि अस्ति भर्खर केही समय अगाडि मात्रै छोडेको नि त, त्यस कारणले इङ्ल्यान्डले ब्रिटिसले, त्यस कारणले के भन्दाखेरि त्यो भोगचलनको आधारबाट मेरो भन्न चाहिँ भारतले नि मिल्दैन। र आज त्यसलाई टेवा चाहिँ सरकारमा बसेका मान्छे, महत्त्वपूर्ण पदमा बसेका मान्छेहरूले पनि त्यस्ता कुरा गरेर हिजो 60 वर्षदेखि बसेको, यसो गरेको, राजाले गरेको, यहाँ गरेको, राजाले कतिवटा तपाईँलाई थाहा छ, 17वटा के अरे भारतीय के अरे सुरक्षा पोस्ट चाहिँ राजा महेन्द्रले हटाए, यिनले दुई तिहाईको बहुमत लिएर जनताको चाहिँ के भन्दाखेरि अधिकार लिएर चाहिँ के अरे बसेको सारा जनताले चाहिँ के अरे 3 करोड नेपालीले सहयोग गर्दा पनि यिनले चाहिँ एउटा के अरे त्यहाँको के अरे कालापानीको चेकपोस्ट हटाउन सक्दैनन् भने नालायक छन् यिनीहरू, यिनीहरू बिक्री भएका छन्, यिनीहरूले बेचेका हुन्, यो मिचिएको होइन बेचिएको हो। त्यस कारणले हामी के भन्छौँ भने यदि के भन्दाखेरि बेचिएको होइन भने यिनीहरूले के गर्नु पर्यो भन्दाखेरि तुरुन्तै तपाईँको के गर्नुपर्छ, यदि माने यत्रो 6 महिनाको म्याद गइसकेर चाहिँ अन्तर्राष्ट्रिय अदालत जानै पर्छ। किन प्रचण्डले के सुन्दैछु भने प्रचण्डले के भन्यो भने अहिले के अरे अदालतमा जाउँ न अन्तर्राष्ट्रिय भन्दैछन् अहिले पनि। त्यस कारणले अहिले के भन्दाखेरि केही दिन अगाडि केपीलाई पछाडि पारेर आफू प्रधानमन्त्रीको के अरे आशीर्वाद लिनका लागि यिनले के भन्दाखेरि जालसाजी गरिरहेछन् कि जस्तो लागेको छ। यदि होइन भने गरेर देखाउनु पर्छ सबै मिलेर, मेरो भनाइ
यहाँ आफै कानुनको अधिवक्ता हुनुहुन्छ, कानुनको ढोका किन ढकढक्याउनुहुन्न, सर्वोच्चको ढकढके किन ढक्क्याउनुहुन्न यस विषयमा?
यो त हाम्रो कानुनविद साथीहरू वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले अब यो लकडाउन पछि लकडाउन हुन्छ र यो चाहिँ के भने अन्तर्राष्ट्रिय यो सरकारले दिनेको हो र हो, अन्तर्राष्ट्रिय कोर्ट जानुपर्छ, युएन जानुपर्छ, त्यो के भन्दाखेरि यो सर्वोच्च अदालत जाने कुरा छ।
सर हजुर एकजना प्राज्ञिक व्यक्ति, एउटा प्राज्ञिक व्यक्तिको भनाइ महत्त्वपूर्ण हुन्छ। हजुर क्याम्पस प्रमुख भइसक्नु भएको मान्छे होइन, यस्तो बेलामा यो सीमा सम्बन्धी जुन डिस्प्युट छ यसको समाधान यदि वैधानिक रूपमा हुन सकेन भने अन्तर्राष्ट्रिय हस्तक्षेप हुन सक्छ पनि भनेर भन्छन् होइन, यो सम्भावना कस्तो छ नेपालमा?
एकदम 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 जसरी तपाईँको चाइनिज चिनको राजदूतलाई आफ्नो झगडा मिलाउन अघि सार्यो यो सरकारले, त्यस्तै गरी यो यसलाई सार्नु पर्यो नि त।
हजुर
अझ नेपालको यत्रो समस्याको लागि चिनको राजदूतलाई चिनिया सरकारलाई किन के अरे अगाडि नल्याउने यिनले? त्यस कारणले गर्दाखेरि यिनको जिम्मेवारी छ। यदि भएन भने अघि हाम्रो पूर्व के अरे हाम्रो के अरे वरिष्ठ
अधिवक्ता,
भण्डारी डाक्टर सुरेन्द्र।
अधिवक्ताले भनिसक्नु भएको छ, यो देश अफगानिस्तान हुन्छ, यहाँ अमेरिका आउँछ, ठोकेर भन्छु म तपाईँको अघि भनिसकेँ। यो चिन र चिनले हिमालय मेरो भन्ने, यसले के अरे काला पानी खाने भारतले भने अमेरिका आउन सक्छ, तेस्रो अर्को शक्ति आउन सक्छ, कुनै आउन सक्छ। त्यस कारणले यो भयो भने नेपाललाई नै फाइदा छैन, भारतलाई नै फाइदा छैन, चिनलाई नै फाइदा छैन। बेलैमा समाधान भारत र चिन नेपाल भएर गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
हस् धन्यवाद सर।
धन्यवाद।
हस्
सबै यता आइदिनु, यता यता बिचमा आइदिनु, सबै सब यता आइदिनु, यहाँ बिचमा आउनु।
मान्यज्यू यता हजुरहरूलाई कति बजे कहाँबाट गिरफ्तार गरियो होइन, त्यस पछाडि भित्र के कस्तो भयो त्यो विषयमा विस्तृत रूपमा बताइदिनु मान्यज्यू।
खास गरी म चाहिँ रिसिभ गर्न आएको थिएँ, हाम्रो थुनामा रहेका साथीहरूलाई चाहिँ जिम्मा लिन आएको थिएँ। आज चाहिँ खास गरी लिम्पियाधुरा, लिपुलेक, कालापानी जो हाम्रो भूमि हो त्यसमध्ये जुन लिपुलेकमा हाम्रो भूमिमा भारतले अनधिकृत रूपमा जो बाटो निर्माण गर्यो, भूमि अतिक्रमण गर्यो, त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका र अन्य सम्पूर्ण देशभक्त युवा, विद्यार्थी, बुद्धिजीवीहरू सबैको जुन विरोध प्रदर्शनको कार्यक्रम थियो त्यसमा गिरफ्तार भएका साथीहरूलाई अहिले छुटाउन र जिम्मा बुझ्ने क्रममा म यहाँ आएको थिएँ। र म फेरि पनि चाहिँ नि तपाईँहरू सबैलाई तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु कि भारतको मिचाहा प्रवृत्ति, अतिक्रमण जतिसुकै निन्दा र भत्सर्ना गरे पनि कम हुन्छ। म घोर निन्दा र भत्सर्ना गर्न चाहन्छु र सरकार जुन अकर्मण्य भएर बस्यो कि 20 किलोमिटर हाम्रो भूमि मिचेर बाटो बन्दासम्म अदेखा गरेर बस्यो, ठोस कुनै कदम चालेन, त्यसमा म खेद प्रकट गर्न चाहन्छु। र यो राष्ट्रिय मुद्दामा सबै एक ढिक्का भएर सशक्त आवाज उठाउँ र अब सीमा सम्बन्धी जति पनि विवादहरू छन्, अब यही आन्दोलनले, यही दबावले अब कहिल्यै पनि विवाद नहुने गरी, कहिल्यै पनि कसैले पनि हाम्रो एक इन्च भूमिमाथि पनि अतिक्रमण गर्न नसक्ने गरी, टुङ्गो लगाउने गरी दबाब सिर्जना गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्यज्यू यो सदियौँदेखिको समस्या अब यसरी लकडाउनको बेलामा हामीले आन्दोलन गरेर दबाब दिएर परिणाम निक्लेला त मान्यज्यू?
हो, यो सदियौँदेखिको समस्या भन्दा पनि यो जुन पछिल्लो चोटिको जुन समस्या देखिएको छ यो अत्यन्तै दुर्भाग्यपूर्ण र हामीले अब पनि चाहिँ अदेखा गरेर बस्नु भनेको लकडाउनको बहानामा, कुनै पनि बहानामा हामीले अब अन्जान भएर यो परम्परादेखि नै यसरी भूमि मिच्ने चलन थियो, अहिले मात्रै भएको होइन, पहिले पनि भएको थियो भनेर हामीले सहेर बस्यौँ भने अब यो चाहिँ पुरै देश समाप्त हुने दिशामा जान सक्छ। त्यसकारण हामीले यो लकडाउनका मर्यादाहरूलाई समेत पालना गर्दै विभिन्न ढङ्गले सशक्त आवाज उठाइराख्नु पर्दछ र मैले सरकारलाई पनि आह्वान गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको सदस्यको हिसाबले, जनप्रतिनिधिको हिसाबले र नेपाली नागरिकको हिसाबले पनि आग्रह गर्न चाहन्छु कि हिजो जसको गल्ती कमी कमजोरी रहे पनि, हिजोको दिनमा सरकारको उदासीनता रहे पनि अब सरकार सशक्त भएर अगाडि बढोस्। सरकारले सबै प्रकारका संयन्त्रहरू प्रयोग गरेर यो अतिक्रमणबाट भारतलाई पछाडि फर्काउने र जुन हाम्रो भूमिमा भारतीय सेनाको उपस्थिति छ त्यसलाई समेत फिर्ता पठाउने गरिकन कदम अगाडि चालोस्। प्रधानमन्त्री तहमा कुरा होस्, त्यहाँबाट पनि भएन भने यसलाई अन्तर्राष्ट्रिय मुद्दा बनाइयोस्, संयुक्त राष्ट्रसङ्घमा यो कुरा उठाइयोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यही केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, जुन अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि देशमा नाकाबन्दी लागेको थियो। कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यसबेला नाकाबन्दीलाई अन्तर्राष्ट्रिय मुद्दा बनाएर तत्कालीन उप तथा परराष्ट्र मन्त्री कमल थापाले संयुक्त राष्ट्रसङ्घमा नाकाबन्दीको मुद्दालाई उठाएर भारतलाई पछि हट्न बाध्य बनाइएको थियो। आज त्यही सरकारको नेतृत्व गरेको प्रधानमन्त्री केपी ओली फेरि प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई म आग्रह गर्न चाहन्छु, हिजोको सक्रियता, हिजोको आँट उहाँले प्रदर्शन गर्नुहोस्। हिजो उहाँले भन्नुभएको थियो कि भारतले नाकाबन्दी फिर्ता नलिकन म भारतको भ्रमण गर्दिनँ भनेर भन्नुभएको थियो र नेपालले कहीँ पनि नचुकिकन, नझुकिकन र कुनै पनि प्रकारको सम्झौता नगरिकन भारत नाकाबन्दीबाट पछाडि हटेको थियो र आज त्यो काम, त्यो क्षमता अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीले प्रदर्शन गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
माननीयज्यू, हजुरलाई विश्वास लाग्छ? हिजो तपाईँहरूले संसदमा त्यत्रो दबाब दिनुभयो, आज पनि दबाब दिनुभयो, सडकमा आम राष्ट्रवादी नागरिकहरूले दबाब दिइराखेका छन्, जसले दबाब दिन आएका छन् उनलाई ल्याएर थुनिराखेका छ। यही सरकारले यो सीमा सम्बन्धी विवाद मिलाउला भन्ने आशा र विश्वास छ तपाईँलाई?
हामीले विश्वास गर्नुपर्छ, सरकार यही हो, यही सरकारले गर्नुपर्छ, हामी सबैले साथ दिनुपर्छ र यो सरकार बलियो भएर यो अतिक्रमणबाट भारतलाई पछाडि हट्न बाध्य तुल्याउनु पर्दछ।
तर त्यो सङ्केत त हाम्रो सरकारले दिएको छैन नि।
सङ्केत दिएको छैन, तर हामीले त्यसको लागि दबाब दिनुपर्दछ र सरकारले अहिले राष्ट्रियताको मुद्दामा सडकमा आउने जनतालाई थुन्ने, कुटपिट गर्ने, दुःख दिने होइन, यो बललाई आफ्नो शक्तिको रूपमा ग्रहण गरेर यो भारतीय अतिक्रमणको प्रतिवाद गर्न अगाडि जानुपर्दछ।
हजुर, आज राप्रपाका कति नेता कार्यकर्ता गिरफ्तारीमा पर्नु भएको थियो?
अहिले 18 जना
18 जना। हजुरका यहीसँग सम्बन्धित अन्य कार्यक्रमहरू के के छन्?
अब निरन्तर रूपमा यस प्रकारका कार्यक्रम हुन्छ, हामी बसेर यसको अरू आगामी कार्यक्रममा छ।
यो काठमाडौँमा मात्रै गर्ने कि देशव्यापी रूपमा गर्ने?
यो देशव्यापी रूपमा आज पनि देशका विभिन्न ठाउँमा युवा विद्यार्थीहरूले, जनवर्गीय सङ्गठनहरूले विरोध प्रदर्शनहरू गर्नुभएको छ र यो अहिलेको हामीले साङ्केतिक रूपमा मात्रै गरेका छौँ।
हजुर,
अहिलेको जुन परिस्थिति छ त्यसको मर्यादालाई समेत चाहिँ ध्यानमा राखेर साङ्केतिक रूपमा मात्रै गरेका छौँ र आवश्यक पर्यो भने अब योभन्दा व्यापक रूपमा हामी अगाडि जान्छौँ।
चारैतिर हेरेर बोलिदिनु।
ए ल ल भनौँ साथीहरू,
ल डाक्टर साहब, हजुर यो पुलिस क्लबमा किन आउनु भएको?
हाम्रो ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई नजरबन्दमा राखिएको छ।
हजुर,
उनीहरूको हालचाल बुझ्न आएको।
छुटाउन आउनुभयो?
छुटाउन त हामी हेर्नुहोस्, देशको लागि, लोकतन्त्रको लागि हाम्रो नेता कार्यकर्ताहरू वर्षौँ जेल बसेका छन्।
हजुर
अनेकौँ दुःख कष्ट भोगेर देशमा हामीले लोकतन्त्र स्थापना गरे।
हजुर
हामी चाहिँ एक रात केही घन्टा थुनिँदैमा तर्सिने र चाहिँ छुटाइदेऊ भनेर अनुनय विनय गर्नुपर्ने आवश्यकता छैन।
हजुर हजुर
तर उनीहरूलाई चाहिँ थुनिराख्नु कि देशको बारेमा,
हजुर,
देशको अखण्डताको बारेमा यो सरकारले जुन व्यवस्था गरेको छ, उदासीन भएको छ, त्यस विषयमा विद्यार्थीहरूले बोल्दाखेरि, विरोध गर्दाखेरि उल्टो विद्यार्थीहरूलाई मलाई भने कि यो गाडीभित्र पनि पक्रेर पुलिसको भ्यानमा राखिसकेपछि पनि कुटपिट मात्रै होइन, त्यो के अरे करेन्ट, त्यो खास उनीहरूको चाहिँ त्यो ब्याट्री सहितको के करेन्ट लगाउने हुँदो रहेछ, त्यो करेन्ट लगाएको थुनिसकेपछि पनि अब गाडीभित्र करेन्ट लाउनु भने अत्यन्त अमानवीय र गलत कुरो चाहिँ पुलिसले गर्नु भनेको यो दुर्भाग्यपूर्ण कुरा हो।
कुटपिट गरिया छ। हजुर हजुर हजुर
यसको म भर्त्सना गर्छु र हरेक नागरिकको देशको बारेमा, जनताको बारेमा बोल्ने अधिकार छ र हामी बोलिराख्छौँ र यो सरकारको नालायकीपन, अक्रमण्यताको हामी विरोध गर्छौँ। यदि यो सरकारले निरन्तर रूपमा आफ्नो कुराहरू राखिरहेको भएदेखि
गर्न चाहे हामी धेरै मायासँग कुरा गरौँ। तपाईँलाई चाहिँ किन समातेको थियो?
मलाई लाग्छ कि यो खाले झन् त्यसमा चाहिँ सघन रूपमा भारतले बाटो बनाउने, थप संरचना बनाउने काम गर्दैन थियो होला।
साथीलाई समात्नु त बुझ्यो, तर यहाँलाई समातेको बुझिएन, किन समातेको?
हामीले यो भनिरहेको छैनौँ कि यो समस्या आजको आजै हाम्रो सरकारले उठाउने बित्तिकै समस्या समाधान गर्छ भन्ने होइन, तर हामी लागिरह्यौँ भने, हाम्रो सरकारले यो विषयलाई प्राथमिकतामा राख्यो भने ढिलो चाँडो समाधान हुन्छ। हामीले त उठाइराखेका थियौँ हिजोको दिनमा पनि, सुशीलजी प्रधानमन्त्री हुँदा, त्यसभन्दा त्यसपछि म परराष्ट्र मन्त्री हुँदाखेरि पनि हामीले विषयलाई चाहिँ उठाएको उठाइ हो। तर यो राष्ट्रियताको नाउँमा निर्वाचित भएको सरकारले पुरै यो विषयलाई आँखा चिम्ल्यो, प्राथमिकतामा राखेन। प्राथमिकतामा नराखेको कारणले उनीहरूलाई पनि लाग्यो होला नेपालले नै यसलाई चाहिँ विशेष महत्त्व दिएको छैन, प्राथमिकतामा राखेको छैन भन्ने सन्देश गयो नि त। त्यो कारणले यो चाहिँ परिस्थिति झन् जटिल हुँदै गएको भन्ने चाहिँ हाम्रो चाहिँ ठहर छ, निष्कर्ष छ।
अब काङ्ग्रेसले के गर्छ?
त्यसकारण सरकार गम्भीर होस्, सरकारले हो कूटनीतिक तवरमा वार्ता अगाडि बढाउने। हामीले विपक्षी पार्टीले त वार्ता गर्दैन देशसँग, सरकारले गर्ने हो। त्यो जिम्मेवारी जनताले अहिलेको सरकारलाई दिएको छ, तर सरकारले आफ्नो कर्तव्य चाहिँ पुरा गरिराखेका छैन। यो दुर्भाग्यपूर्ण कुरा हो र चाहिँ सरकारले तत्काल कूटनीतिक बाटोभन्दा अर्को बाटो छैन। कूटनीतिक तहमा, उच्च तहमा यो प्राथमिकताको विषय हो, हामीसँग प्रमाण छ र यो विषय चाहिँ यो विषयलाई हामीले गम्भीरताका साथ लिएका छौँ र यो तत्काल यो चाहिँ समाधानको बाटोमा अगाडि बढौँ भनेर चाहिँ सरकार प्रस्तुत हुनुपर्छ, सरकारका प्रतिनिधिहरू प्रस्तुत हुनुपर्छ। र यसमा चाहिँ आलटाल गर्ने, थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने, फेरि पछि चाहिँ हामीलाई त पहिल्यैदेखि थाहा थियो भन्ने, यो चाहिँ यसबाट चाहिँ सरकारको गलत मनसाय स्पष्ट प्रकट हुन्छ। विपक्षी दलको नाताले र आम नेपाली नागरिकको नाताले पनि हामी माग गर्छौँ सरकार गम्भीर होस् र उच्च।
यो सरकारले यो समस्याको समाधान गर्छ भन्नेमा काङ्ग्रेसलाई विश्वास छ कि छैन?
अहिले यो सरकारको तालमालले त यो सरकारले समाधान गर्छ भन्ने हामीले आशा गरेका छैनौँ, तर पनि देशको जिम्मा उहाँहरूको हातमा छ, उहाँहरू देश सञ्चालन गरिरहनु भएको छ। यसरी चाहिँ खेलबाड गर्न पाइँदैन र उच्च कूटनैतिक पहल यो सरकारले गरोस् र हामीले चाहिँ यो विषयलाई गम्भीरताका साथ नेपालले लिएको छ भन्ने सन्देश जाने हो भने ढिलो चाँडो यसको समाधान निस्कन्छ।
हस्, thank you.
Mangalji. हजुर। मङ्गलजी, तपाईँले त्यस्तो के अपराध गर्नुभयो र तपाईँलाई प्रहरी प्रशासनले समात्यो?
पक्कै पनि जसरी भारतीय दलाल सरकारले नेपालको भूमिलाई लिम्पुवाधुरा, कालापानी लगायतको क्षेत्रहरूलाई सडक निर्माण गर्ने जुन खालको एउटा राष्ट्रघाती चाहिँ अभियान नेपालको लागि के अरे नेपालको चाहिँ मातृभूमिलाई जुन खालको एउटा राष्ट्रघाती र नेपालको मातृभूमिलाई, नेपालको भूमिलाई अतिक्रमण गर्ने जुन खालको चाहिँ नीति ल्याएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन, नेपाली नागरिकको पक्षमा छैन, नेपाली आमाको स्वाधीनताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन, नेपालको स्वाभिमानी नागरिकको पक्षमा छैन। त्यस कारणले भारतीय अतिवाद विरुद्ध, भारतीय विस्तारवाद विरुद्ध म एउटा यो देशको चाहिँ नागरिक युवा भएको नाताले जुन चाहिँ भारतीय अतिवादले गरेको चाहिँ के अरे नीति र पद्धतिलाई के अरे म प्रतिकार गर्न आएको थिएँ र पक्कै पनि म यो देशको एउटा नागरिक भएको नाताले नेपाल आमाको स्वाभिमानलाई जुन खालको अपमान गरेको छ, यो अपमान गरेको के अरे प्रति म चाहिँ आफ्नो आवाज लिएर नेपाली जनताको र नेपाल देशको चाहिँ स्वाभिमानको पक्षमा मैले माइतीघर मण्डेलामा चाहिँ नारा जुलुस भारतीय सरकार मुर्दाबाद भनेर जुन खालको एउटा नारा लगाएको थिएँ, त्यो लगाइरहँदा प्रहरीले मलाई समातेर पक्राउ गर्यो। र अब हामी कुनै पनि पार्टी भनेर होइन, अब देशभन्दा धेरै पार्टीभन्दा माथि उठेर देशको चाहिँ हितको लागि, लोकतन्त्रको हितको लागि हामीले आफ्नो ठाउँबाट के भूमिका खेल्न सक्छौँ त्यो अभियानमा हामी लाग्नुपर्छ भन्न चाहन्छु।
तपाईँहरूले आवाज उठाउँदा उठाउँदै पनि सरकारको उच्च स्तरीय निकायहरूले यदि तपाईँहरूको कुरा सुनेन भने भोलिका दिनहरूमा तपाईँहरूको योजना कस्तो छ?
अब हामी एक हप्ता कुर्छौँ होइन, एक हप्ता कुर्छौँ। नेपाल सरकारले मलाई लाग्छ हिजो जसरी एउटा चाहिँ के अरे भारतीय नाकाबन्दी विरुद्ध एक किसिमको चाहिँ भोइस लिएको थियो, त्यसै गरी अहिलेको सरकारले लिनुपर्छ। अहिलेको सरकारका केही कमजोरीहरू हुन सक्छन्, कमजोरीहरू छन्, ती आगामी दिनमा अहिलेको सरकारले यो भारतीय के अरे दादागिरी विरुद्ध जुन खालको विज्ञप्ति निकालेको छ, अहिले खालको प्रधानमन्त्रीले अब हाम्रो चाहिँ भूमि मिच्न दिँदैनौँ भनेर जुन खालको चाहिँ अभिव्यक्ति राख्नु भएको छ, पक्कै पनि त्यो अभिव्यक्ति व्यवहारमा लागू होस्, व्यवहारमा चाहिँ नेपाली जनताको पक्षमा आओस्, नेपालको राष्ट्रियता र स्वाधीनताको पक्षमा आओस्, म त्यो भन्न चाहन्छु। किनभने हाम्रो राष्ट्रको पहिचान रह्यो भने हामी नेपाली बन्छौँ, म मङ्गल थापा बन्छु। भोलि कुनै पनि देशमा के अरे जाँदाखेरि हामी तपाईँ कुन देशको नागरिक हो भन्दा हामी नेपाली हो। यो नेपालीको उच्च के अरे स्वाभिमानलाई हामी जसरी चाहिँ भीमसेन थापाले 70 वर्षको उमेरमा जसरी यस्ता दलाल विरुद्धमा जसरी के अरे लडेका थिए, अब म मङ्गल थापा पनि देशको स्वाधीनताको लागि, राष्ट्रको भूमिको लागि, टेरिटोरीको लागि म एउटा हतियार बनेर होइन अग्रगामी परिवर्तनको लागि, देशको चाहिँ हितको लागि, लोकतन्त्रको हितको लागि र नेपाली जनताको हितको लागि म काम गर्नेछु। किनभने हाम्रो चाहिँ राष्ट्रिय भूमिलाई जसरी अतिक्रमण गरेको छ, जसरी मिचेको छ, जसरी भारतीय दादागिरीले नेपालको चाहिँ पहिचानलाई समाप्त पार्ने जुन खालको अन्तर्राष्ट्रिय एउटा फर्ममा एक खालको बेइज्जत गरेको छ, यो बेइज्जतलाई 3 करोड
तपाईँ एउटा
नेपालीहरूले एकजुट भयो भने हामी भारतीय के अरे दादागिरी विरुद्ध हामी टुक्रा टुक्रा पार्ने त्यो किसिमको हैसियत, त्यो किसिमको क्षमता हामीमा छ भन्न चाहन्छु।
तपाईँ
कम्युनिस्टको युवा नेता पनि हुनुहुन्छ र कम्युनिस्टकै सरकार छ, तपाईँलाई किन थुन्यो? तपाईँलाई थुन्नुमा के छ फाइदा?
अब यस्तो छ, अब मैले भने नि, म अहिले सरकारलाई चिन्दैन, कम्युनिस्टलाई चिन्दैन, म केवल नेपाल आमाको माटोलाई चिन्छु, नेपाल आमाको भूमिलाई चिन्छु, नेपाल आमाको टेरिटोरीलाई चिन्छु। जबसम्म यो टेरिटोरी फिर्ता हुँदैन, के अरे भूमि फिर्ता हुँदैन, त्यहाँसम्म मङ्गल थापाको गर्दन जाला, मङ्गल थापाको गर्दन बरु लेपुले कालापानीको के अरे कालापानीको लागि के अरे
देशभक्त
तपाईँलाई
क्षेत्रमा गएर मेरो गर्दन जाला। म यो के अरे कुनै पनि सरकारलाई, कुनै पनि के अरे उसलाई म के अरे सुन्नेवाला छैन। मेरो नितान्त निस्वार्थ तरिकाले देशभक्ति आवाज सधैँ नेपालको आमाको लागि म
कुन शर्तमा छोड्यो अहिले? कुन शर्तमा छोड्यो तपाईँलाई?
आवाज म अहिले मलाई चाहिँ अहिले चाहिँ कुन अवस्था छोड्यो भन्दा पनि, किनभने
शर्त छैन, हाम्रो
कुन शर्त?
स्वार्थ केही पनि छैन,
शर्त छैन।
मङ्गलजी।
स्वार्थ केही छैन।
शर्त शर्त
हाम्रो एउटै शर्त छ, हाम्रो एउटै शर्त छ, नेपाल आमाको चाहिँ के अरे भूमि फेर्दा होस्, नेपालको स्वाधीनता चाहिँ उच्च बन्नुपर्छ, उच्च
जस्तै तपाईँलाई किन कुन शर्तमा छोड्यो भने शर्त।
स्वार्थ हामीलाई स्वार्थ केही पनि छैन, कुनै स्वार्थ छैन, स्वार्थमा छैन।
अहिले हाम्रो कुनै शर्त छैन, अहिले हामीलाई कुनै शर्तमा छैन।
हामी भोलिका दिनमा होइन।
हामीलाई दिउँसो 2 बजे ल्याइएको हो होइन। राष्ट्रियताको आन्दोलनमा यो देशको तपाईँको राष्ट्रियता रक्षा गर्नको लागि नेपालीहरूले आफ्नो त तपाईँको भूमि रक्षा गर्नको लागि आज नेपालको मेची र महाकालीदेखि पूर्व र पश्चिमदेखि चाहिँ आफ्नो घर घरबाट उठ्ने आवश्यकता छ। किनकि यो सरकारले पछिल्लो 12-14 वर्षदेखि गृहकार्य हुँदै आएको भारतले तपाईँको लिपुलेकबाट मानसरोवरसम्म जुन चाहिँ एउटा चाहिँ बाटो खनिसकेको छ, यो नाङ्गो तपाईँको चाहिँ नेपाल राष्ट्रलाई चाहिँ हस्तक्षेप गरिएको छ। र म अर्को कुरा के भन्न चाहन्छु भने यो तपाईँको नेपालको भूमि रक्षा तपाईँको चाहिँ हडप्नुमा चाहिँ भारतको मात्रै हात छैन, यसमा चाइनाको पनि हात छ। र सबैभन्दा सुनियोजित कुरा के छ भने भारत र चाइना मिलेर नेपालमा चाहिँ तपाईँको जुन चाहिँ तपाईँको हस्तक्षेपकारी भूमिका खेलेका छन्, यसले के देखाइरहेको छ भन्दा अहिले नेपाल सरकारमा म एउटा कुरा गम्भीर कुरा के उजागर गर्न चाहन्छु भने यो तपाईँको चाहिँ लिपुलेकको विषय जब उजागर भइसक्यो, यस पछाडि नेपाल कम्युनिस्ट पार्टीमा जुन विवाद छ, जुन चाहिँ तपाईँको प्रचण्डको र कमरेड ओलीको बिचमा चाहिँ जुन विवाद छ, यो विवाद मिल्न सक्छ कि भन्ने कुरा छ। यसकारण मैले अहिले के भनिरहेको छु भने मैले हिजो फेसबुकको स्ट्याटसतिर पनि के भने यदि यो संयोग मात्र होइन महाराज, यो संयोग मात्र होइन। हामीले तपाईँहरूलाई महाराज कति बेलासम्म मान्ने? तपाईँको कोरोनाको बिचमा नेपालको राष्ट्रियतामाथि आक्रान्त तरिकाले चाहिँ आक्रमण गर्नु, त्यस पछाडि अर्को कुरा चाहिँ त्यस पछाडि यही कोरोनाको बिचमा नेकपाको बिचमा चाहिँ सत्ता ढल्ने सम्मको तपाईँको चाहिँ योजना बन्नु र फेरि यही बिचमा चाहिँ तपाईँको नेपालको राष्ट्रिय स्वाधीनतामाथि चाहिँ लिपुलेखमाथि चाहिँ जुन आक्रमण गरिएको छ, यो कदापि संयोग मात्र मान्न सकिँदैन। नेपालका हरेक राजनीतिक दलहरू यसमा चाहिँ समाहित छन्। यसको एक एक छानबिन गर्नुपर्छ। नेपाली जनताहरूलाई म यही मिडियाबाट के चाहिँ तपाईँको घोषणा गर्न चाहन्छु भने, तपाईँहरूले देशबाट चाहिँ देश बचाउनको लागि अभियानको लागि यो रगत तपाईँको माग्छ भने, यो भूमिले यो रगत माग्छ भने त्यो रगत तपाईँको चाहिँ दिनको लागि तयार हुनुपर्छ। तपाईँ हामी एउटा राष्ट्रिय झन्डामा आउनुपर्छ। यति बेला कम्युनिस्ट, यति बेला काँग्रेस र यति बेला समाजवाद भन्ने चाहिँ तपाईँको चाहिँ जुन चाहिँ छ यो समय, यो कुनै
हाम्रो यहाँ सुन्नुहोस्, हाम्रो ब्लडमा नेपाल आमाको डिएनए छ राष्ट्र।
एकछिन एकछिन एकछिन, एकजना बोलिदिनुहोस् न है, सुन्नुहोस् न
एकछिन म तपाईँलाई एकछिन म के भन्न चाहन्छु भने, यो देश रक्षा गर्नको लागि कम्युनिस्ट, काँग्रेस, समाजवाद या मधेसी यो फोरम सोरम सबै कुरा छोडिदिनुहोस्। यति बेला राष्ट्रियताको आन्दोलन उठान गर्नको लागि यो देशको मुटुलाई, यो देशको तपाईँको चाहिँ हाम्रो मुटु मानिएको लिपुलेखलाई बचाउनको लागि हामीले तपाईँको कुनै वादलाई चाहिँ अस्वीकृत गरिदिन, यो वादलाई अस्वीकृत गरेर यो राष्ट्र बचाउ अभियानमा लाग्नुपर्छ। आवश्यकता पर्यो भने तपाईँ हामी नेपाली जनताहरू आवश्यकता पर्यो भने भीषण आन्दोलनको लागि तयार हुनुपर्छ। हामी लकडाउनको बिचमा आफ्नो ज्यानलाई आहुति फिराएर आज 5-6 घन्टादेखि यहाँ छौँ। यसको मतलब के हो भने हामी हाम्रो लागि लडिरहेका छैनौँ, यो देशको मुटुको लागि लडिरहेका छौँ। म भन्न चाहन्छु सम्पूर्ण पत्रकार मित्रहरूलाई, सम्पूर्ण देशभक्तहरूलाई, तपाईँ हामी जहाँ छौँ यति बेला लकडाउनकै बेलामा भारतीय हस्तक्षेप चाहिँ तपाईँको चाहिँ नाङ्गो रूपमा चाहिँ प्रदर्शन भएको छ। नेपालीहरू बाहिर आउन चाहँदैनन्। यसकारण लिपुलेखलाई सदाको लागि हाम्रो बनाउन सकिन्छ भन्ने जुन धारणा यिनीहरूले राखेका छन्, यसको डटेर प्रतिवाद गर्नुको चाहिँ विकल्प छैन।
मङ्गलजी, तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ धेरैजसो सरकारको प्रशंसा गर्ने मान्छे, आज तपाईँलाई नै समातियो, तपाईँलाई नै भित्र राखियो, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
अब यो सरकारको प्रशंसा भन्दा पनि मैले निकट विगतका दिनमा सरकारको राम्रो पक्षमा चाहिँ मैले वकालत गरेको छु, बहस गरेको छु।
आज चाहिँ तपाईँलाई कस्तो लागिरहेछ सरकार? आज के भन्नुहुन्छ आजको विषयमा?
नराम्रो कुरामा मैले के कमेन्ट गरेको। आजको कुरामा के भन्न चाहन्छु भने म नेपाल सरकारलाई के अपिल गर्न चाहन्छु भने पक्कै पनि नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमको एउटा विज्ञप्ति एक किसिमका विभिन्न किसिमका मिडियामा आएको छ, म राष्ट्र जनताको र नेपालको के अरे टेरिटोरीको हितमा म काम गर्नेछु। यो कार्यशैलीप्रति, यो स्टेटमेन्टप्रति म उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने मुलुकको समस्याको समाधान हामीले चर्का नारा लगाउनु त पर्छ, तर हामीले के भने पञ्चशीलका सिद्धान्त अनुरूप हाम्रो देश पञ्चशीलका सिद्धान्त अनुरूप चलेको राष्ट्र हो। हामीले कूटनीतिक तरिकाले अहिलेको सरकारले कूटनीतिक डायलग एउटा चाहिँ के अरे गरेर भारतीय के अरे प्रधानमन्त्री नरेन्द्र मोदीसँग 1-to-1 वार्ता गरेर मुलुकको समस्या, मुलुकको के अरे टेरिटोरी फिर्ता गरेन भने त्यसका विरुद्धमा हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। हामी संयुक्त राष्ट्र सङ्घको सदस्यको हैसियतले हामीले के अरे अमेरिकाको अमेरिकन लाइब्रेरी र ब्रिटिस के अरे लाइब्रेरीले भनेको छ कि कालापानी लिपुवा लेक र के अरे लिम्पुवाधुरा भनेको नेपालको जमिन हो, नेपालको टेरिटोरी हो। यदि त्यो टेरिटोरीलाई अहिलेको के अरे भारतीय दलाल सरकारले हाम्रै कुनै नेताको एउटा स्वार्थमा यो भूमिलाई के अरे बेच्ने काम, के अरे अतिक्रमण गर्ने काम, अझ यसलाई चाहिँ कानमा तेल हालेर सुत्यो भने त्यसको प्रतिकार गर्न हामी युवाहरू नेपाली जनता तयार छौँ।
नेपाली जनता तयार छ।
हामी भारतसँग लड्न हामी युवा सक्दैनौँ भने वा सक्दैन, देशभक्त आन्दोलन गरेर मुलुकको चाहिँ टेरिटोरीलाई फिर्ता गर्ने काम, त्यो काम
देशभक्त आन्दोलन अब अगाडि बढ्छ।
अब
हाम्रो कानमा आएको छ।
होइन,
यो जिम्मेवारीलाई हामीले नैतिक तरिकाले नेपाल आमाको रक्षा गर्नेछौँ।
मङ्गलजीलाई एउटा कोही मङ्गलजी
नेपाल भूमिका हामी रक्षा गर्ने त्यो
हामी सरकारलाई के हो,
मैले मङ्गलजीसँग बुझ्न चाहेँ,
अभियानमा हामी लाग्नेछौँ।
अहिले तपाईँले मङ्गलजी तपाईँले
मङ्गलजीसँग मैले बुझ्न चाहेँ, यहाँले नेकपाको कार्यकर्ता भन्दै गर्दाखेरि देश बचाउ अभियान, भारतद्वारा अतिक्रमित नेपाली भूमि बचाउ अभियानमा लाग्दै गर्दा यहाँकै पार्टीको सरकारले गिरफ्तार गर्यो। यहाँको अब नेकपासँगको आबद्धता रहन्छ कि रहँदैन या कसरी बुझ्नु भएको छ?
मेरो पक्कै पनि नेकपासँग आबद्ध रहन्छ। मैले पार्टीभित्रका अन्तर समस्या, अन्तर्द्वन्द्व र अतिवादलाई मैले के अरे खबरदार गर्नेछु। किनभने म कुनै पनि पार्टी चेन्ज गर्ने मान्छे होइन। म नेपाल कम्युनिस्टको कार्यकर्ता भएर जन्मेको छु। आगामी दिनमा नेपाल कम्युनिस्टको कार्यकर्ता भएर म गिरफ्तारी गर्ने, यहाँ सुन्नुहोस्, गिरफ्तारीमा अब सरकारका कमजोरीहरू छन्।
तपाईँको आजको गिरफ्तारीको कारण के हो त भन्नुभयो?
किनभने मुलुकको नागरिक राष्ट्रियको स्वाधीनताको विषयमा बोल्दाखेरि यो किसिमको चाहिँ आतङ्कवादी शैलीले हामीलाई गिरफ्तार गर्नु के अरे यो कमजोरी हो। आगामी दिनमा म नेपाल सरकारलाई के अपिल गर्न चाहन्छु भने यी कमजोरीहरू नदोहोऱ्याइकन नेपालको रक्षा गर्न चाहने सम्पूर्ण देशभक्ति युवाहरूलाई एकताबद्ध रूपमा लिएर होइन देशको चाहिँ भूमिलाई रक्षा गर्ने त्यो खालको वातावरण के अरे बनाओस्, म सरकारलाई अपिल गर्न चाहन्छु। अर्को सरकारलाई के सुझाव दिन चाहन्छु भने इन्टरनेसनल के अरे डिप्लोमेसीको रुल एन्ड रेगुलेसनमा अहिलेको सरकार के अरे चलेर त्यो चाहिँ मान्यता, त्यो थ्योरीलाई मानेर आगामी दिनमा, यहाँ सुन्नुहोस्, आगामी दिनमा के अरे जुन चाहिँ हाम्रो भूमि अतिक्रमण भएको छ, भारतीय विस्तारवादको नीति जुन खालको एउटा चाहिँ वात्त बढेको छ, यस्ता विरुद्धमा हामी सम्पूर्ण शक्ति, तपाईँ जस्ता दिग्गज पत्रकार साथीहरू, मिडियाका कर्मी साथीहरू, यो वा त्यो पार्टीमा आस्था राख्ने नाउँमा होइन कि हामी सिङ्गो राष्ट्रको झन्डा उठेर होइन, सिङ्गो राष्ट्रको चाहिँ सिङ्गो राष्ट्रको चाहिँ के अरे हाम्रो जनआन्दोलन सिङ्गो राष्ट्रको लडाइँमा हामी
तपाईँलाई गिरफ्तारी चाहिँ किन गर्यो प्रहरीले? अनि तपाईँ देशको भूमि भारतले अतिक्रमण गरेको छ भन्नुहुन्छ, त्यो बचाउँदै गर्दा यहाँलाई पक्राउ गर्यो। सुन्नुहोस् है मङ्गलजी, यसमा मैले बुझ्न चाहेँ,
अब हामीले धेरै गफ होइन, यो धरतीको लागि बचाउनु पर्यो, अगाडि बढ्नु पर्यो।
होमिन तयार छौँ। किनभने हामी व्यवहारिक हुनु तयार छ। हामी व्यवहारिक भएर मुलुकको के अरे राष्ट्रको के अरे स्वाधीनताको लागि, मुलुकका नागरिकको स्वाभिमानको लागि हामी एकजुट भएर
स्वाधीनताको लागि लड्दै गर्दा तपाईँको पार्टीले तपाईँलाई किन गिरफ्तारीको लागि सघायो?
होइन ठिक छ। यहाँ सुन्नुहोस्, यो म भने today's government should be corrected and reform भने सुधार मुक्त यो अभियानमा अहिलेको सरकार लाग्नुपर्छ। किनभने भारतीय दादागिरीले, भारतीय नरेन्द्र मोदीले जुन खालको अतिवाद नेपालको भूमिलाई चाहिँ कब्जा गर्ने, हपड्ने जुन खालको पद्धति नियम चाहिँ लागू गरेको छ, यसको विरुद्धमा आउने सम्पूर्ण नागरिकहरूलाई गिरफ्तार होइन कि अझ चाहिँ ऊर्जा के अरे थपेर के अरे इन्सपिरेसन दिएर मुलुकको नागरिकलाई एकजुट बनाएर यो हाम्रो के अरे अतिक्रमण भएको के अरे भूमिप्रति के अरे प्रतिकार गर्न तयार के अरे हुने युवाहरूलाई रोक्ने काम गर्नुहुन्न म भन्न चाहन्छु।
सम्पूर्ण
तपाईँले भनेको जस्तो होला होला?
के हुन्छ, पक्कै पनि हुन्छ।
सम्पूर्ण देश
किनभने हामीले यहाँ सुन्नुहोस्, आन्दोलनको एउटा पार्ट हो। हामीले आन्दोलन गर्नु केही चाहिँ के अरे भारतीय सरकारमा पनि दबाब मिल्छ, अहिलेको सरकारलाई पनि के हुन्छ, दबाब हुन्छ।
टुङ्ग्यौँ। अब
तर कूटनीतिक तरिकाले अहिलेकै सरकारले यो समस्याको समाधान गर्ने हो, हामीले होइन नि त। किनभने हाम्रो
हाम्रो चाहना
मङ्गलजी, तपाईँलाई
किनभने यहाँ
सरकारले
एउटा क्वेसन
सुन्नुहोस्, तर एउटा
कूटनीतिक वार्ता गरोस्।
सुन्नुहोस्।
हामी पार्ट हो, इन्सपिरेसन हो,
हाम्रो चाहना सरकारले कूटनीतिक वार्ता
मङ्गलजी, हेलो मङ्गलजी, तपाईँलाई एउटा क्वेसन सुन्नुहोस्।
इन्सपिरेसन हो, एउटा पार्ट हो
तपाईँले अहिले जसरी आन्दोलन गर्दै हुनुहुन्छ नि, गिरफ्तारी हुनुभयो, अहिले रिहा हुनुभयो नि, यस्तै आन्दोलन गरेर सीमा विवादको लागि आन्दोलन गरेर दारी फुलेका मान्छे पनि छन्, तर त यो सरकारलाई पठाएको नेतृत्व गर्न लगाएको चाहिँ सीमा विवादको समाधान गर्नु पर्दैन?
पर्छ।
किन गरेन?
किनभने अहिलेको सरकार मैले भने 46 2000 तपाईँको के अरे क्वेसनलाई म होइन, मैले सङ्घर्ष पनि गरेको छैन, प्रोभोकेसन गरेको छैन।
तपाईँ आज त्यही पार्टीको चाहिँ नि समर्थन गर्दै हिँड्नुहुन्छ।
म यो देशको नागरिक के भन्छु भने अहिलेको सरकार भनेको 2/3 मेजोरिटीको सरकार हो, जसले केपी शर्मा ओलीज्यूले गरेको छ र यो नेपाल कम्युनिस्टको 2046 के अरे सालको यता सर्वाधिक सरकार भएकोले पक्का पनि सीमा विवादका विषयमा हल गर्नुपर्छ। यदि हल गरेन भने कूटनीतिक तरिकाले त्यसको हिसाब किताब नेपाली जनताले लिनुपर्छ भन्न चाहन्छु। किनभने अब हाम्रो यो वा त्यो पार्टीमा प्रोटेक्सन आयो भने मैले पार्टीलाई वाद हुँदैन,
पार्टीगत वाद हुँदैन भन्ने कुरा,
भोलि
यहाँ
वाद लिएर अगाडि बढ्दैन।
तपाईँलाई आज ओके, आज तपाईँ
देशवाद हुन्छ, भक्तिवाद हुन्छ, यहाँ राष्ट्र के अरे
राष्ट्रिय झन्डा मुनि बसेर आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने हाम्रो आन्दोलन हो,
मङ्गलजी, आज तपाईँ सुन्नुहोस्,
राष्ट्रिय झन्डा मुनि
बसेर
ओके,
बसेर आगामी दिनमा देशभक्ति र नेपालको टेरिटोरी वादको नारा लिएर हामी सामाजिक रूपान्तरण गरौँ।
आन्दोलन अगाडि बढाउनुपर्छ।
तर तपाईँ आज आन्दोलन गर्दा तपाईँ चाहिँ देशको सीमाको बारेमा कुरा गर्दाखेरि गिरफ्तारीमा पर्नुभयो होइन?
इन्टरनेसनल
भोलि तपाईँलाई फोर्स आउला, तपाईँलाई पार्टीबाट के गरेको मङ्गल भन्ला नि, तपाईँले यो आन्दोलनलाई रोक्नुहुन्छ कि अथवा चाहिँ कसरी जानुहुन्छ तपाईँ भन्नुहोस् न।
मलाई लाग्छ, किनभने के अरे नेपाल कम्युनिस्टका के अरे पार्टी नेता कार्यकर्ता सबै बिग्रिएको छैनन्, सबै देशभक्ति पनि छन्। म किनभने नेपाललाई माया गर्ने मान्छेहरू पनि छन्। मलाई यदि देश परिवर्तनको लागि, देशको मायाको लागि, देशको माटोको लागि मलाई पार्टीले, मेरो पार्टीले चाहिँ के अरे कारवाही गर्छ भने गरोस्, तर म नेपालको राष्ट्रिय झन्डाको चाहिँ मिनिङ र पहिचान बुझेको मान्छेको नाताले म नेपालको राष्ट्रिय झन्डाको र नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको बारेमा, राष्ट्रिय स्वतन्त्रको बारेमा बुझेको युवा भएकोले म पार्टी सरकार चिन्दैन। म अहिले म चाहिँ नेपालमा के अरे लिम्पुवाधारा, दार्चुला जिल्लाको लिम्पुवाधारा, लिपुलेक र के अरे कालापानी के अरे क्षेत्रलाई म चिन्छु। त्यो भूमिलाई जबसम्म चाहिँ फेर्दा होइन त्यहाँसम्म मेरो आन्दोलन जारी रहनेछ। आवश्यक परे हामी चाहिँ लिपुलेक जान्छौँ, आवश्यक परे लिम्पुवाधुरा जान्छौँ।
लिपुलेक जान्छौँ हामी। अब आज हाम्रो के सल्लाह भएको
सल्लाह भएको छ भने
छ भने आवश्यकता पऱ्यो भने हामीले अब केही दिनमा चाहिँ तपाईँको लिपुलेकमा चाहिँ झन्डा गाड्नुपर्छ भन्ने हाम्रो चाहिँ सल्लाह भएको छ।
हस् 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 हस्, thank you.
हस्, thank you, धन्यवाद, धन्यवाद।
म ढाँट कुरा गर्दिनँ, छली कुरा गर्दिनँ, म त्यो जालन्धर होइन जसले महादेवको भेष धारण गरेर पार्वतीको छल गर्छ। सिधा सिधा स्पष्ट भाषामा भन्न चाहन्छु, यो देशभक्त समाजवादी सरकारले वास्तवमै कूटनीतिक ढङ्गले जनताको तागत लिएर, मिडियाको तागत लिएर अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो पक्षमा ऐक्यबद्ध गरेर हामीले सरकारलाई तागत दिनुपर्छ। यतिखेर टेलटाल झेलझाल ठेलठाल गर्ने होइन, बदनाम गर्ने होइन, कमी कमजोरी छ भने सच्याउने अवसर दिएर हामी अगाडि बढ्नुपर्छ। त्यसैले म भन्छु, यहाँ कतिपय राजनीति नबुझ्ने मान्छेले धमिलो पानीमा माछा मार्ने कोसिस गर्दै अब सरकारले अराएको खटाएको भनेका छन्। ए बाबा, यस्तो दरिद्र चिन्तनप्रति मलाई कठैबाट भन्न मन लाग्छ, किनभने राजनीतिक पार्टीका देशभक्त इमान्दार नेता कार्यकर्ताहरू स्वचालित हुन्छन्, परिचालित हुँदैन।
तर तपाईँ अहिले पनि आन्दोलन गर्दै गर्दा राज्यको समर्थन गर्नुभएको छ, यो राज्यले केही गर्छ भन्नुभएको छ। हिजो पनि सीमा विवाद भयो तर राज्यले कुनै खालको पहल गरेन, साइलेन्ट बस्यो। अहिले पनि सीमा विवाद भएको छ तर तपाईँ गिरफ्तारी हुनुहुन्छ, तर फेरि भोलि यो कुरा सामान्य रहन्छ।
बाइक चाहिँ लिएर आउनु न।
होइन, तपाईँलाई एउटा कुरा भन्छु, राज्यलाई जति कमजोर बनाइन्छ नि, स्टेट फेलियर गरेपछि देश रुवान्डा हुन्छ। हुटु र तुट्सी बिच म भिडन्त भए जस्तै the clash of civilization and repacking of old order घोकेकाहरूले सभ्यताको लडाइँ गरेर हिन्दू गैर हिन्दू लडाएर गणतन्त्रवादी राजतन्त्रवादी भिडाएर यो देशलाई अनन्त हिंसाको दावानलमा झोक्न खोजेका छन्। हामीले भनेको के भने नेपाली काँग्रेस, योवादी, उवादी, राजावादी सबै खाले तत्त्वहरूलाई यतिखेर साथमा लिएर, कन्फिडेन्टमा लिएर सबै नेपाली जनतालाई we are all Nepalese people, सबैभन्दा ठुलो देश जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मान्यता अनुसार हामी अगाडि बढ्नुपर्छ। देशभक्त हौँ हामी, सबभन्दा पहिला हामी नेपाली, त्यसपछि मात्रै पार्टीमा विभाजित हौँला, दलमा विभाजित हौँला, अनि धेरै कुराहरू गरौँला। पहिला यो देशको रक्षा यसरी गर्नु पर्यो कि जसरी माओ सेतुङले च्याङकाई सेकसँग वर्ग शत्रुसँग गला मिलाएर जापानिज साम्राज्यवादी विरुद्ध लडेका थिए, अमेरिकी विरुद्ध लडेका थिए। यसको दृष्टान्त यहाँ पनि हामीले दिनुपर्छ।
यो सरकारले भारतीय सीमा विवादको समस्या समाधान गर्न सक्छ तपाईँले देख्नुहुन्छ? तपाईँ खालि सरकारको सपोर्ट मात्रै गर्दै हिँड्नुहुन्छ, तर यो सरकारले गरेको त केही छैन नि त।
ल एकछिन म अहिले राखेँ है, अहिले पछि गर्छु है। रुममा पुगेर कल गरौँला नि।
किन सक्दैन? यो सरकार जनताबाट झन्डै 2/3 मत ल्याएर युद्धभन्दा चर्को नाकाबन्दीको सामना गरेर यो देशको राष्ट्रियता, प्रगतिशील राष्ट्रवादको ध्वजा लहराउने यो सरकारले सक्दैन भने कुन माइकलालले सक्छ, कुन बाह्र हातको टाढाले सक्छ देशमा अस्थिरता फैलाउने?
यदि सक्यो भने तपाईँ आज आफ्नै समर्थन गरेको आफै चाहिँ हिँडिरहेको बाटो त्यही सरकारले गिरफ्तारी गरेर बस्नु पर्थ्यो। तपाईँभित्र
ए गिरफ्तारी हुनुको कारण त सुन्नुहोस्, अहिले के को अवधि छ?
तपाईँ त्यहाँ जानु पर्थ्यो।
लकडाउनको। संसार कोरोनाको कहरले आक्रान्त छ। लकडाउनको नियम उल्लङ्घन गरे बापत हामी करापझ्याप वा गिरफ्तार भएका हौँ। यसमा दायाँ बायाँ कुरो गर्ने, आँखा चम्काउने, हात लम्काउने कुरै छैन।
ए हजुरलाई मेरो एउटा प्रश्न, लकडाउनको समयमा यहाँहरूलाई गिरफ्तार गरियो, सायद यहाँहरूको शान्ति सुरक्षाको कारणले गर्दा रोग फैलिन्छ भनेर होला होइन?
अब रोगको कुरा त के हो भने यो रोग ब्यान्ड बाजा बजाएर तपाईँको घर ढोकामा नाच्दै गाउँदै आउँदैन।
त्यसै कारणले होला कि तपाईँलाई समातिएको होइन?
त्यसैले म भन्छु, रोगभन्दा धेरै खतरनाक कुरा भनेको राष्ट्रघाती प्रवृत्ति हो, देशघाती त्यो विस्तारवादी शक्ति जसले हाम्रो जमिन मिचेको छ, भूगोल मिचेको छ। हामी शिरमा कफन बाँधेर यस मानेमा सडकमा आएका छौँ कि हाम्रो लागि कोरोनाभन्दा धेरै ठुलो समस्या भनेको यो देशको भूगोल मिचिनु हो। हामीले हाम्रो शरीरको पनि प्रवाह गरेका छैनौँ।
पुण्यजी, मेरो प्रश्न फरक थियो। यहाँहरूलाई अहिले लकडाउन छ, लकडाउन किन छ? कोरोनाको कारणले छैन। यहाँहरूलाई रोग लाग्छ, यहाँहरू सुरक्षाभन्दा बाहिर हुनुहुन्छ भनेर त होला सरकारले गिरफ्तार गरेको। के आवाज उठाउनु भयो भनेर किन चाहिँ गरेको? एक शब्दमा दिनुहोस् न,
ए बाबा, यो गिरफ्तारीलाई चिया कपको तुफान नबनाऊ के।
एक शब्दमा तपाईँ ठ्याक्कै भनिदिनुहोस् न।
हामी अछु खाए बच्चु खाए झुसे बाबुले यस्तो यातना गिरफ्तारी त कति हो कति, अहिले त कमसेकम यातना पाएका छैनौँ। तपाईँलाई थाहा छ, 49 सालमा कलिलै उमेरमा टनकपुर विरोधी आन्दोलन गर्दा पक्राउ पर्ने मानिसको नाम पुण्य गौतम हो। पछि द्वन्द्वकालमा पटक पटक पक्राउ परियो। उहाँ मङ्गलजी हुनुहुन्छ, उहाँ हाम्रो जनआन्दोलनको नरनाथजी, उहाँ बाबुरामजी हुनुहुन्छ, उहाँहरूसँग पनि प्रश्न सोध्नुहोस्।
नरदेवजी हुनुहुन्छ, उहाँ मङ्गलजी हुनुहुन्छ, त्यो मलाई थाहा छ। हजुर मलाई थाहा छ। होइन, म तपाईँलाई फेरि एकपटक सोध्न चाहन्छु, पुनः त्यही प्रश्न सोध्न चाहन्छु, तपाईँलाई समातिएको कारण के?
हजुर हजुर,
एक शब्दमा मात्र भनिदिनुहोस् न,
यो बडो सोझो भनौँ कि बढी कूटनीतिक प्रश्न।
एक शब्दमा, एक शब्दमा।
एक शब्दमा भन्नुपर्दा हामीलाई, मलाई मात्रै होइन, हामी हर कसैलाई लकडाउनको अवधिमा हामीले लकडाउनको अनुशासन उल्लङ्घन गरेको हुनाले पक्राउ खाएका हौँ।
भनेपछि तपाईँहरू भित्र चाहिँ के तपाईँहरूलाई एकदम डिस्टेन्स मेन्टेन गरेर 6-6 फिट परको डिस्टेन्स गरेर राखिएको थियो कि भित्र एकै ठाउँमा नजिक च्याक्कु पारेर राखेको थियो?
हामी त त्यस्तै डिस्टेन्समा थियौँ, त्यस्तै डिस्टेन्समा म चाहिँ थिएँ,
उहाँले छैन भनिराख्नु भएको छ।
होइन, हामी यो
हामी थियौँ, हो हामी थियौँ।
तपाईँहरू सबैलाई डिस्टेन्स मेन्टेन गरेर राखिएको थियो।
सामाजिक दूरीको मेन्टेन गरेर हामी बसेका
मङ्गल थापा,
तर पत्रकार
थियौँ र त्यसरी राखेको
क्रान्तिकारी मङ्गल थापा,
मित्रहरूले
यहाँभित्र पनि दूरीको डिस्टेन्स थियो।
सबैभन्दा पहिलो व्यक्ति आउनु पछिल्लो समय युवा विद्यार्थी सरकारको समर्थन गर्ने, सरकारको एकदम झोले भयो भनेर विरोध आउँछ, जनताहरूले भन्छन्, के भन्छ मङ्गल थापाले?
थियो। यो झोले भन्ने शब्द चाहिँ होइन है। जुन राष्ट्रभक्त हुनुपर्ने, नागरिक हुनुपर्ने विचार छैन आफ्नो, यो देशको लागि कसैले छेक्दैन, यसलाई झोला होइन।
होइन, हामी झोला बोक्छौँ, हामी पुष्पलालको झोला बोक्छौँ, मदन भण्डारीको झोला बोक्छौँ। हामी ब्रिफ केसै होइनौँ, सुटकेसै होइनौँ, हरिया हरिया डलर युरो भारू बोक्ने ब्रिफ केसै चाहिँ होइनौँ।
हामी जनताको निम्ति झोला बोक्छौँ। त्यो बापत
हामी यो झोले झोले भन्ने शब्द नै यो श्रमजीवी र के अरे किसानका छोराहरूलाई अपमान गरेको शब्द हो,
के भन्नुहुन्छ मङ्गल थापा भन्नुहोस्।
होच्याउने
होच्याउने हो।
झोला मैले पनि बोकेको छु, झोला मैले पनि बोकेको छु।
तर के हो भने हामीले कसैको झोले बोकेको छैन, कसैको झोला बोकेको छैन, कसैको
झोला अहिले पनि बोकिन्छ, भोलि पनि बोकिन्छ, हिजो बोकेर आएको।
ब्याग क्यारियर होइनौँ। हामी चाहिँ के अरे नेपाल आमाको भूमिको चाहिँ झोला बोकेको छौँ, नेपाल आमाको स्वाधीनताको झोला बोकेको छौँ। यो चाहिँ अब यो नेपाल आमाको टेरिटोरी भूमिलाई अतिक्रमण गरेको बेला, खबरदार गरिएको बेला अब यसलाई चाहिँ हामीले भारत सरकारलाई स्वयं हाम्रा सरकारलाई सुझाव दिइरहेको बेला अब यसलाई कसैलाई झोले भन्छ, कुनै पार्टीको झोले के अरे भन्छ भने यसको चाहिँ त्यति मैले केही पनि भन्नु छैन। हामी चाहिँ नितान्त चाहिँ राष्ट्रवादको अभियानमा लागिरहेको घुमिएको युवा हो, पुण्यजी पनि हो, म पनि हो, किनभने नराजाजी पनि बाबुरामजी पनि हो।
नरनाथजी पनि हो, बाबुरामजी पनि हो, हामी सबै हौँ।
तर तपाईँलाई एउटा क्वेसन के हो भने तपाईँले
हाम्रो सिङ्गो यहाँ सुन्नुहोस्, हाम्रो नेपाल के अरे आमाको भूमिलाई भारत सरकारले तुरन्त फिर्ता गरोस्, हाम्रो त्यो अभियान हो। किनभने जसरी नरेन्द्र मोदीलाई सन्धि नपरोस्, यहाँ सुन्नुहोस्, अनि यो
1950 को सन्धिको धारा 8 पल्टाउनु नपरोस्। यस अगाडि गरिएको 1816 को सुगौली सन्धि खारेज गरोस्।
सन्धि खारेज गर्नु परोस्।
खारेज गर्नु पर्यो।
पूर्वमा टिस्टा, पश्चिममा काँगडा पुग्नु नपरोस्।
1816को हो यो विभिन्न किसिमका के अरे 1816मा 1960मा यी सन्धिहरू खारिज हुनु पर्यो। अर्को कुरा के भन्नु चाहन्छु भने यो लिम्पुवाधुरा के अरे लिपुलेक कालापानी लगायतका क्षेत्र अहिलेको सरकारले मिचेको होइन, किनभने डायलग रेस्पोन्सिबल चाहिँ हुनुपर्छ। यो 2005मा यसले चाहिँ भारतीय सरकारले यहाँभन्दा अगाडिको सरकार हुँदाखेरि सुचारू गरेको। 8मा यसलाई
भनेपछि तपाईँले
एकछिन एकछिन एकछिन,
यहाँ सुन्नुहोस्, 8मा चाहिँ यहाँ सुन्नुहोस्, 8मा 2008 के अरे 18मा यसको काहीँ काम गर्ने सुरु भयो र 2000 के अरे 14मा चाहिँ यसको तीव्र के अरे गति तरिकाले चाहिँ
पहिलो सुन्ने प्रयास गर्नुहोस् न।
ए बाबा, त्योभन्दा गजबको कुरा सुनाइदिन्छु।
अतिक्रमण गरेको थियो। अनि
यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको।
पुरानै गाउँ हो,
2018 सालमा पञ्चायत टिकाउनको निम्ति राजा महेन्द्रले कतिपय राष्ट्रवादी काम गरे पनि कालापानी र पञ्चायतसँग साटेको हुनाले यो
हाम्रो एउटै मात्र के हो, लिम्पुवाधुरा नेपालीको हो, के अरे कालापानी नेपालीको हो, नेपालको
पूर्व शासकले गरेका गल्तीका चाहिँ दोषहरू अहिले नेपाली जनताले भोगिरहेछन्। तिनका
हुनुपर्छ।
लागि हामी फिर्ता हुनुपर्छ। मुर्दाबाद। भारतीय विश्व मुर्दाबाद, भारतीय विश्व मुर्दाबाद।
कालापानी हाम्रो हो, लिपुलेक हाम्रै हो।
लिम्पोधुरा हाम्रो हाम्रै हो।
अब एकछिन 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 एकछिन,
सरकार दलाल मुर्दाबाद।
नेपाली भूमि फिर्ता गर। देशभक्त नेपालीहरू शिरमा कफन बाँधेर, कात्रो बाँधेर अगाडि आइसकेका छन्।
त्यसो भने तपाईँ
हजुर, के भन्नुभयो?
देशभक्तहरू झुक्दैन।
बिस्तारै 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 बिस्तारै, बाटो देखाउँ है। ए बाटो देखाउँ, मैले देखाएको छु। ए पछाडि बाटो देखाइदिउँ है। स्लो, बिस्तारै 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 अघि बढ, बिस्तारै अघि बढ न।
लाठी चार्ज गर्नुपर्छ अब।
ल भयो, पछाडि हेर्नु, पछाडि।
अलि ब्याक न, ब्याक।
ला भयो, जाऊ, लाठी चार्ज हुँदैछ, लाठी चार्ज। ल ल, अघि बढाउनु त।
होल्ड हुनु। मैले यहाँ देखाइरहेको छु, यहाँ चाहिँ केही सानो झडपको अवस्था भएको थियो। जाँदैछु। मेरो बाइक छ, बाइकमा जानुपर्ने यार, हिँडेर त कहाँ सक्छ त यार हामी जान। ल बाइक लिएर जाउँ है, बाइक यहीँ छ, जहाँ जान्छ नि फलो गर्दै जाने। हेलो, म यहीँ अहिलेको त्यो नारा खिच्दै थिएँ, म यहीँ छु। ए ल ल ल, मान्छे आज तपाईँलाई नै समात्यो, तपाईँलाई नै भित्र राखियो, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
अब यो सरकारको प्रशंसा भन्दा पनि मैले निकट विगतका दिनमा सरकारको राम्रो पक्षमा चाहिँ मैले वकालत गरेको छु, बहस गरेको छु।
आज चाहिँ तपाईँलाई कस्तो लागिरहेछ सरकार? आज के भन्नुहुन्छ आजको विषयमा?
नराम्रो कुरामा मैले के कमेन्ट गरेको। आजको कुरामा के भन्न चाहन्छु भने म नेपाल सरकारलाई के अपिल गर्न चाहन्छु भने पक्कै पनि नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमको एउटा विज्ञप्ति एक किसिमका विभिन्न किसिमका मिडियामा आएको छ, म राष्ट्र जनताको र नेपालको के अरे टेरिटोरीको हितमा म काम गर्नेछु। यो कार्यशैलीप्रति, यो स्टेटमेन्टप्रति म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने मुलुकको समस्याको समाधान हामीले चर्का नारा लगाउनु त पर्छ, तर हामीले के भने पञ्चशीलका सिद्धान्त अनुरूप हाम्रो देश पञ्चशीलका सिद्धान्त अनुरूप चलेको राष्ट्र हो। हामीले कूटनीतिक तरिकाले अहिलेको सरकारले कूटनीतिक डायलग एउटा चाहिँ के अरे गरेर भारतीय के अरे प्रधानमन्त्री नरेन्द्र मोदीसँग 1 to 1 वार्ता गरेर मुलुकको समस्या, मुलुकको के अरे टेरिटोरी फिर्ता गरेन भने त्यसका विरुद्धमा हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। हामी संयुक्त राष्ट्र सङ्घको सदस्यको हैसियतले हामीले के अरे अमेरिकाको अमेरिकन लाइब्रेरी र ब्रिटिस के अरे लाइब्रेरीले भनेको छ कि कालापानी लिपुवा लेक र के अरे लिम्पुवा धुरा भनेको नेपालको जमिन हो, नेपालको टेरिटोरी हो। यदि त्यो टेरिटोरीलाई अहिलेको के अरे भारतीय दलाल सरकारले हाम्रै कुनै नेताको एउटा स्वार्थमा यो भूमिलाई के अरे बेच्ने काम, के अरे अतिक्रमण गर्ने काम, अझ यसलाई चाहिँ कानमा तेल हालेर सुत्यो भने त्यसको प्रतिकार गर्न हामी युवाहरू नेपाली जनता तयार छौँ।
नेपाली जनता तयार छ,
हामी भारतसँग लड्न हामी युवा सक्दैनौँ भने वा सक्दैन, देशभक्त आन्दोलन गरेर मुलुकको चाहिँ टेरिटोरीलाई फिर्ता गर्ने काम, त्यो काम हाम्रो कानमा आएको छ।
देशभक्त आन्दोलन अगाडि बढ्छ। होइन,
यो जिम्मेवारीलाई हामीले नैतिक तरिकाले नेपाल आमाको रक्षा गर्नेछौँ।
कसैको केही प्रश्न?
नेपाल भूमिको हामी रक्षा गर्ने त्यो
हामी सरकारलाई के
मैले मङ्गलजीसँग बुझ्न चाहेँ,
अभियानमा हामी लाग्नेछौँ।
प्रश्न उहाँको प्रश्न।
मङ्गलजीसँग मैले बुझ्न चाहेँ, यहाँले नेकपाको कार्यकर्ता भन्दै गर्दाखेरि देश बचाउ अभियान भारतद्वारा अतिक्रमित नेपाली भूमि बचाउ अभियानमा लाग्दै गर्दा यहाँकै पार्टीको सरकारले गिरफ्तार गर्यो। यहाँको अब नेकपासँगको आबद्धता रहन्छ कि रहँदैन या कसरी बुझ्नु भएको छ?
मेरो पक्कै पनि नेकपासँग आबद्ध रहन्छ। मैले पार्टीभित्रका अन्तर समस्या, अन्तर्द्वन्द्व र अतिवादलाई मैले के अरे खबरदार गर्नेछु, किनभने म कुनै पनि पार्टी चेन्ज गर्ने मान्छे होइन। म नेपाल कम्युनिस्टको कार्यकर्ता भएर जन्मेको छु। आगामी दिनमा नेपाल कम्युनिस्टको कार्यकर्ता भएर म गिरफ्तारी गर्ने, यहाँ सुन्नुहोस्, गिरफ्तारीमा अब सरकारका कमजोरीहरू छन्, किनभने मुलुकको नागरिक राष्ट्रियको स्वाधीनताको विषयमा बोल्दाखेरि यो किसिमको चाहिँ आतङ्कवादी शैलीले हामीलाई गिरफ्तार गर्नु के अरे यो कमजोरी हो।
तपाईँको आजको गिरफ्तारीको कारण के हो त भनिदिनुहोस्।
आगामी दिनमा म नेपाल सरकारलाई के अपिल गर्न चाहन्छु भने यी कमजोरीहरू नदोहोऱ्याइकन नेपालको रक्षा गर्न चाहने सम्पूर्ण देशभक्ति युवाहरूलाई एकताबद्ध रूपमा लिएर होइन देशको चाहिँ भूमिलाई रक्षा गर्ने त्यो खालको वातावरण के अरे बनाओस्, म सरकारलाई अपिल गर्न चाहन्छु। अर्को सरकारलाई के सुझाव दिन चाहन्छु भने इन्टरनेसनल के अरे डिप्लोमेसीको रुल एन्ड रेगुलेसनमा अहिलेको सरकार के अरे चलेर त्यो चाहिँ मान्यता, त्यो थ्योरीलाई मानेर आगामी दिनमा, यहाँ सुन्नुहोस्, आगामी दिनमा के अरे जुन चाहिँ हाम्रो भूमि अतिक्रमण भएको छ, भारतीय विस्तारवादको नीति जुन खालको एउटा चाहिँ वात्त बढेको छ, यस्ता विरुद्धमा हामी सम्पूर्ण शक्ति, तपाईँ जस्ता दिग्गज पत्रकार साथीहरू, मिडियाका कर्मी साथीहरू, यो वा त्यो पार्टीमा आस्था राख्ने नाउँमा होइन कि हामी सिङ्गो राष्ट्रको झन्डा उठेर होइन, सिङ्गो राष्ट्रको चाहिँ सिङ्गो राष्ट्रको चाहिँ
तपाईँहरूलाई गिरफ्तारी चाहिँ किन गर्यो प्रहरीले? अनि तपाईँ देशको भूमि भारतले अतिक्रमण गरेको छ भन्नुहुन्छ, त्यो बचाउँदै गर्दा यहाँलाई पक्राउ गर्यो। सुन्नुहोस् है
अब
के अरे हाम्रो जनआन्दोलनका
मङ्गलजी, यसमा मैले बुझ्न चाहेँ,
अब यो राष्ट्रको लागि अब हामीले धेरै गफ होइन, यो धरतीको लागि बचाउनु पर्यो, अगाडि बढ्नु पर्यो।
सिङ्गो राष्ट्रको लडाइँमा हामी होमिन तयार छौँ, किनभने हामी व्यवहारिक हुनु तयार छ।
ल
हामी व्यवहारिक भएर मुलुकको के अरे राष्ट्रको के अरे स्वाधीनताको लागि, मुलुकका नागरिकको स्वाभिमानको लागि हामी एकजुट भएर, एकजुट होइन, ठिक छ।
स्वाधीनताको लागि लड्दै गर्दा तपाईँको पार्टीले तपाईँलाई किन गिरफ्तारीको लागि सघायो?
यहाँ सुन्नुहोस्, यो मैले भने today's government should be corrected and reform. मैले सुधार सुधार के अरे मुक्त अभियानमा अहिलेको सरकार लाग्नुपर्छ। किनभने भारतीय दादागिरीले, भारतीय नरेन्द्र मोदीले जुन खालको अतिवाद नेपालको भूमिलाई चाहिँ कब्जा गर्ने, हपड्ने जुन खालको पद्धति नियम चाहिँ लागू गरेको छ, यसको विरुद्धमा आउने सम्पूर्ण नागरिकहरूलाई गिरफ्तार होइन कि अझ चाहिँ ऊर्जा के अरे थपेर के अरे इन्सपिरेसन दिएर मुलुकको नागरिकलाई एकजुट बनाएर यो हाम्रो के अरे अतिक्रमण भएको के अरे भूमिप्रति के अरे प्रतिकार गर्न तयार के अरे हुने युवाहरूलाई रोक्ने काम गर्नुहुन्न म भन्न चाहन्छु।
सम्पूर्ण
तपाईँले भनेको जस्तो होला होला?
के हुन्छ, पक्कै पनि हुन्छ।
देश
किनभने हामीले यहाँ सुन्नुहोस्, आन्दोलनको एउटा पार्ट हो। हामीले आन्दोलन गर्नु केही चाहिँ के अरे भारतीय सरकारमा पनि दबाब मिल्छ, अहिलेको सरकारलाई पनि के हुन्छ दबाब हुन्छ, तर कूटनीतिक तरिकाले अहिलेकै सरकारले यो समस्याको समाधान गर्ने हो, हामीले होइन नि त। किनभने हाम्रो यहाँ सुन्नुहोस्, तर एउटा हामी पार्ट हो, इन्सपिरेसन हो,
हाम्रो चाहना सरकारले कूटनीतिक वार्ता गर्नु, हाम्रो चाहना सरकारले कूटनीतिक वार्ता गर्नु,
मङ्गलजी, हेलो मङ्गलजी, तपाईँलाई एउटा क्वेसन सुन्नुहोस्।
इन्सपिरेसन हो, एउटा पार्ट हो। म
तपाईँले अहिले जसरी आन्दोलन गर्दै हुनुहुन्छ नि, गिरफ्तारी हुनुभयो, अहिले रिहा हुनुभयो नि, यस्तै आन्दोलन गरेर सीमा विवादको लागि आन्दोलन गरेर दारी फुलेका मान्छे पनि छन्, तर त यो सरकारलाई पठाएको नेतृत्व गर्न लगाएको चाहिँ सीमा विवादको समाधान गर्नु पर्दैन।
अलि अगाडि आइदियो थोरै।
पर्छ। किनभने अहिलेको सरकार मैले भने 46 2000 तपाईँको के अरे क्वेसनलाई म होइन, मैले संरक्षण गरेको छैन, प्रोटेक्सन गरेको छैन।
किन गरेन? तपाईँ आज त्यही पार्टीको चाहिँ नि समर्थन गर्दै हिँड्नुहुन्छ।
म यो देशको नागरिक के भन्छु भने अहिलेको सरकार भनेको 2/3 मेजोरिटीको सरकार हो, जसले केपी शर्मा ओलीज्यूले गरेको छ र यो नेपाल कम्युनिस्टको 2046 के अरे सालको यता सर्वाधिक सरकार भएकोले पक्कै पनि सीमा विवादका विषयमा हल गर्नुपर्छ। यदि हल गरेन भने कूटनीतिक तरिकाले त्यसको हिसाब किताब नेपाली जनताले लिनुपर्छ भन्न चाहन्छु। किनभने अब हाम्रो यो वा त्यो पार्टीमा प्रोटेक्सन आयो भने मैले पार्टीलाई
अब
पार्टीगत वाद हुँदैन भन्ने कुरा, वाद लिएर अगाडि बढिँदैन।
वाद हुँदैन, यहाँ देशवाद हुन्छ, भक्तिवाद हुन्छ, यहाँ राष्ट्र के अरे
आज ओके, आज तपाईँ मङ्गलजी, आज तपाईँ
राष्ट्रिय झन्डा मुनि बसेर आन्दोलन अगाडि बढाउनु पर्छ भन्ने हाम्रो आन्दोलन बसेर आन्दोलन अगाडि बढाउनु पर्छ।
राष्ट्रिय झन्डा मुनि, राष्ट्रिय झन्डा मुनि के अरे बसेर आगामी दिनमा देशभक्ति र नेपालको टेरिटोरी वादको नारा लिएर हामी सामाजिक रूपान्तरण गरौँ।
तर तपाईँ आज आन्दोलन गर्दा तपाईँ चाहिँ देशको सीमाको बारेमा कुरा गर्दाखेरि गिरफ्तारीमा पर्नुभयो होइन?
इन्टरनेसनल
भोलि तपाईँलाई फोर्स आउला, तपाईँ एउटा पार्टीबाट के गरेको मङ्गल भन्ला, तपाईँले यो आन्दोलनलाई रोक्नुहुन्छ कि अथवा चाहिँ कसरी जानुहुन्छ तपाईँ भन्नुहोस् न।
मलाई लाग्छ, किनभने के अरे नेपाल कम्युनिस्टका के अरे पार्टी नेता कार्यकर्ता सबै बिग्रिएको छैनन्, सबै देशभक्ति पनि छन्। म किनभने नेपाललाई माया गर्ने मान्छेहरू पनि छन्। मलाई यदि देश परिवर्तनको लागि, देशको मायाको लागि, देशको माटोको लागि मलाई पार्टीले, मेरो पार्टीले चाहिँ के अरे कारवाही गर्छ भने गरोस्, तर म नेपालको राष्ट्रिय झन्डाको चाहिँ मैले मिनिङ र पहिचान बुझेको मान्छेको नाताले म नेपालको राष्ट्रिय झन्डाको र नेपालको राष्ट्रिय भौगोलिक अखण्डता र राष्ट्रिय एकताको बारेमा, राष्ट्रिय स्वतन्त्रको बारेमा बुझेको युवा भएकोले म पार्टी सरकार चिन्दैन। म अहिले म चाहिँ नेपालमा के अरे लिम्बुवाधारा, दार्चुला जिल्लाको लिम्बुवाधारा, लिपुलेक र के अरे कालापानी के अरे क्षेत्रलाई म चिन्छु। त्यो भूमिलाई जबसम्म चाहिँ फेर्दा होइन त्यहाँसम्म मेरो आन्दोलन जारी रहनेछ। आवश्यक परे हामी चाहिँ लिपुलेक जान्छौँ, आवश्यक परे लिम्पुवाधुरा जान्छौँ।
लिपुलेक जान्छौँ हामी। अब आज हाम्रो के सल्लाह भएको
सल्लाह भएको छ भने
ओहो,
छ भने आवश्यकता पऱ्यो भने हामीले अब केही दिनमा चाहिँ तपाईँको लिपुलेकमा चाहिँ झन्डा गाड्नुपर्छ भन्ने हाम्रो चाहिँ सल्लाह भएको छ।
हस् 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 हस्, thank you, धन्यवाद।
thank you, thank you, thank you, thank you.
पुण्य दाई,
हजुर
ए ए ए लड्न है।
ओहो पुण्यजी, के छ
ल अब पुण्य दाई र हाम्रो मङ्गलजीलाई एकै ठाउँमा राखेर होइन
ल
के छ?
सँगै ए जनआन्दोलनको आइदियो खै,
आउनुहुन्छ
है, जनआन्दोलन घाइते कहाँ हुनुहुन्छ?
खोइ आउनु पर्यो नि। ल है, म नेकपा माओवादीको केन्द्रीय संयोजक है, प्रचण्डहरूबाट विद्रोह गरेर
ए जनआन्दोलन घाइते कहाँ हुनुहुन्छ? खोइ
ल जनआन्दोलनका घाइते आउनुहोस् यता।
आत्मीयता उहाँसँग भावना नभएर विद्यार्थीलाई ओरान लगाएर
हामी सबै आफ्नो
ल, हामी यता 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 अलिकति
निन्दा गर्दछु। यस्ता कार्यहरू, यस्ता शैलीहरू
ल तिनजना सबै मिलाएर गर्नुपर्छ होइन?
ल हुन्छ,
तार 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 चाहिँ तारले लड्ला यामा, तार त एउटा रहेदैन यार उसमा यार।
ल यता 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 आउनु होला।
ठिक छ,
भाइ यो तार उठाइदिनु त,
मङ्गलजी।
सुन, तपाईँको हेलमेट
ल छोडिदिनु, यत्तिकै राखिदिनुहोस्। कहाँ कहाँ जेल अहिले एकछिनमा लिनु होला नि, जेल लिएछ।
बाबुरामजी यहाँ आउनु।
ए बाबुरामजी यहाँ।
है सुरुमै मैले क्वेसन गरिहालेँ पुण्य गौतमजीलाई।
हजुर सबै।